रेकर्डिङ स्टार्ट भयो। आज हाम्रो बिबिएस फोर्थ इयर इन्भेस्टमेन्टको chapter number 9 mutual fund, okay, and performance evaluation new course र chapter 8 mutual fund, okay, old course चाहिँ, ओके। त्यही भएर BBS fourth year investment mutual फन्डको कुराहरू हामीले गर्दैछौँ र हिजो पुरै कन्सेप्टको कुराहरू हामीले गरिसक्यौँ। बाँकी अब केही क्वेसनहरू मात्र बाँकी छ, इम्पोर्टेन्ट क्वेसनहरू छ, त्यही भएर ध्यान दिएर आज पनि मजाले क्लास गर्छौँ। आज धेरै चाहिँ टाइम लिँदैन हैन, हिजै सबै कन्सेप्टहरू हामीले गरिसकेको छौँ, तपाईँहरू सबैलाई थाहा छ हैन, सबैले मजाले बुझ्नुभयो। त्यही भएर चाहिँ आज केही क्वेसनहरू बाँकी छ, चार पाँचवटा क्वेसन बाँकी छ। त्यसपछि चाहिँ हामीले के कसरी एउटा दुईवटा कहानी सुन्छौँ, ओके, हल्का मोटिभेट गर्नको लागि, हल्का रमाइलो गर्नको लागि एउटा दुईवटा कहानी सुन्छौँ, ओके। र म्युचुअल फन्डको च्याप्टर आज सकाइदिन्छ, भोलि चाहिँ कर्पोरेट फाइनेन्सको हुन्छ है त। Okay, ready everybody? Ready? Ready? Okay, सबैजनाले च्याट गर्नु होला है त। यस मजाले एकदम इन्टरेक्टिभ बनाउनु पर्छ, क्लास भनेको बबाल हुनुपर्छ है त। ल सबैजनाले यो क्वेसन पढ्नुहोस्, म्युचुअल फन्डको कुरा कन्सेप्ट। कसैको आज फर्स्ट क्लास छ? आज फर्स्ट क्लास कसैको छ? पहिलो क्लास जसले जो हिजो कन्सेप्टको दिन चाहिँ बस्नु भएको थिएन। उनिसाजी, यो फोर्थ इयरको क्लास हो, हजुर कुन इयरमा छिर्नुभयो? फोर्थ इयरको क्लास हो यो, कहाँबाट ग्रुप यो लिङ्क पाउनुभयो हैन? छैन सरी, यस म हिजो थिएन, मनिषजी हिजो हुनुहुन्थेन, हिजोको क्लास पनि हेर्नु भएन, सबै ग्रुपमा मैले त्यो रेकर्डेड भिडियो पठाइदिएको थियो, त्यो पनि हेर्नु भएन, हिजोको त्यो भिडियो पनि हेर्नु भएन। के सिरियस हुनुहुन्छ तपाईँहरू फेरि हैन? हिजोको भिडियो जब मैले सबै ग्रुपमा पठाइदिएको थिएँ त्यो भिडियो त कमसेकम हेर्नुपर्छ, इक्जाम आइसक्यो है। यो के कन्सेप्टको कुराहरू हिजो नै गरेको थियौँ हामीले। कुन इयरको क्वेसन, I mean कुनै इयरको होस् क्वेसन छ, कुन इयर म्याटर गर्दैन, बुकको क्वेसन हो, कुन इयरको दिएको छैन है। आउटसाइड अफ the valley ठिक छ है। ओके ल स्टार्ट गरौँ। ओके, अब outside of the valley, inside the valley, outside of house, inside the house, यो बहानाहरू छोड्ने, इक्जाम आइसक्यो, जहाँ जे जुन सिचुएसनमा हुनुहुन्छ पढ्नु पर्यो है त। ल अब म्युचुअल फन्डको केही कुराहरू भनिदिन्छु मैले। Okay, yes let's do it. ठिकै छ, थोरै कन्सेप्टहरू म डिस्कस गरिदिन्छु। म्युचुअल फन्ड भनेको हिजो हामीले आधी घन्टा जति दिएको थियौँ, त्यो आधी घन्टा हामीले दिँदिनँ, हामीले चाहिँ केही कुराहरू सर्टेन कुराहरू गर्छौँ। ल 5 मिनटमा। म्युचुअल फन्ड भनेको यस्तो मान्छेलाई टार्गेट गर्छ जोसँग पैसा छैन या जोसँग नलेज छैन। पैसा छैन, थोरै थोरै पैसा छ भनेपछि त्यस्तो टन्नै मान्छेहरूलाई टार्गेट गर्छ, सबैको थोरै थोरै पैसा कलेक्ट गर्छ र त्यो एकैचोटि एकमुष्टमा धेरै हुन्छ। जस्तै 100 जनासँग हजार हजार रुपियाँ कलेक्ट गर्यो भने त्यो 1 लाख रुपियाँ बन्छ र त्यो 1 लाखले सबै लगभग महँगो महँगो सेयर्सहरूमा पनि इन्भेस्ट गर्न सक्छ, राम्रो कम्पनीको सेयर्सहरूमा पनि इन्भेस्ट गर्न सक्छ, जसमा रिस्क कम हुन्छ, प्रफिट गर्ने अपर्च्युनिटी राम्रो हुन्छ है, त्यस्तो कम्पनीमा इन्भेस्ट गर्छ। तर यिनीहरूले चाहिँ आफ्नो फी काटेर तपाईँको बाँकीको पैसा लगाउँछ। मानौ इक्जाम्पलको लागि तपाईँले 1000 रुपियाँ दिनुभएको छ भने यिनीहरूले मानौ 2% आफ्नो लोड फी काट्यो, फ्रन्ट इन्ड लोड फी भनेको तपाईँले जति दिनुभएको छ त्यसबाट चाहिँ पहिला 2% लिन्छ र बाँकीको पैसा चाहिँ इन्भेस्ट गरिदिन्छ। भन्नाले तपाईँले 1000 दिनुहुन्छ भने यो 2% 20 रुपियाँ तिनीहरूले आफ्नो पहिला फी काट्छ, बाँकीको 980 रुपियाँ तपाईँको लगानी गरिदिन्छ कुनै पनि सेयर्समा। र त्यो लगानीबाट जति कमाएको छ भन्नाले 1 लाख 80, 1 लाखबाट चाहिँ जति कमाएको छ त्यो पुरै पैसा चाहिँ बाँकी जो जो लगानीकर्ताहरू छ सबैलाई बाँडिदिन्छ है। त्यसै गरी जोसँग नलेज छैन तर पैसा छ तिनीहरूसँग पनि कलेक्ट गर्छ म्युचुअल फन्डले, हामीलाई पैसा दिनुहोस्, हामीसँग नलेज छ, हामीले तपाईँको पैसा इन्भेस्ट गरिदिन्छु भनेर भन्छ। ओके, त्यही भएर यदि तपाईँसँग नलेज छैन पैसा छ भने म्युचुअल फन्ड कम्पनीलाई दिनुहोस्, लगानी गर्नुहोस् म्युचुअल फन्ड कम्पनीमा, म्युचुअल फन्डले तपाईँको पैसा चाहिँ राम्रो राम्रो सेयर्सहरूमा लगाइदिन्छ, त्यहाँबाट पनि जे बेनिफिट पाउँछ त्यो तपाईँहरूलाई बाँडिदिन्छ। ओके, अब अर्को कुरा, म्युचुअल फन्ड भनेको जहिले पनि नेट एसेट्स भ्यालुमा डिसाइड हुन्छ, त्यसको युनिट्स हामीले किन्नुपर्छ। यसरी म्युचुअल फन्डलाई 1 लाख रुपियाँ दिने र 1 लाखको रिसिप्ट लिने होइन कि म्युचुअल फन्डलाई हामीले पैसा दियो भने तिनीहरूले भन्छ कि ल यो चाहिँ हाम्रो युनिट्स लिनुहोस् है, तपाईँको नाममा यति युनिट्स भयो है, 10 युनिट्स भयो, 20 युनिट्स भयो, त्यो 1000 युनिट्स भयो। अनि त्यो युनिट्स चाहिँ कसरी डिसाइड हुन्छ? नेट एसेट्स भ्यालुमा डिसाइड हुन्छ है। सर यसको एडभान्टेज डिसएडभान्टेज पनि बताइदिनुहोस् न। सुस्मिताजी आज तपाईँको फर्स्ट क्लास, आज एडभान्टेज डिसएडभान्टेज त्यो गर्ने कुरा होइन, हिजै सबै डिस्कस गरिसक्यौँ होइन। एडभान्टेज डिसएडभान्टेज भनेको तपाईँको रिस्क कम हुन्छ होइन, प्रफिट राम्रो हुन्छ। ओके, एभरेजमा चाहिँ प्रफिट त्यति धेरै हाई नभए पनि रिस्क कम हुन्छ, त्यही हो एडभान्टेज भनेको। तपाईँसँग नलेज छैन भने तपाईँले लगानी गर्न पाउनुहुन्छ, त्यो एउटा एडभान्टेज भनेको। तपाईँसँग कम पैसा छ भने तपाईँले लगानी गर्न पाउनुहुन्छ राम्रो सेयर्समा, त्यो एडभान्टेज भनेको। त्यो सबैहरू त एडभान्टेज नै हो नि त होइन। म्युचुअल फन्ड भनेको रिस्क कम छ, एडभान्टेज हो। हाम्रो पैसा एक्सपर्टले लगाइदिरहेको छ सेयर मार्केटमा, त्यो एडभान्टेज हो। नलेज छैन, लगानी गरिराख्नु भएको छ, सबै एडभान्टेज नै त हो नि, होइन? डिसएडभान्टेज भनेको यिनीहरूको रिस्क कम हुन्छ भने प्रफिट पनि अलिक कमै हुन्छ है। कम्पेरेटिभली चाहिँ यदि तपाईँले कुनै सेयर मार्केटमा आफै लगाउनुहुन्छ र म्युचुअल फन्डलाई दिनुहुन्छ लगाउनुको लागि, त्यही कम्पनीमा म्युचुअल फन्डले पनि लगायो, त्यही कम्पनीमा तपाईँले पनि लगायो भने तपाईँले त हाई रिटर्न पाउनुहुन्छ नि त, होइन? हाई रिटर्न कसरी पाउनुहुन्छ? किनकि जुन पैसा तपाईँले डाइरेक्टली सेयर मार्केटमा लगायो भने तपाईँको बढी पैसा लागेको हुन्छ नि त, त्यो फी त कसैले काट्दैन है। ओके, त्यो कुराहरू हो म्युचुअल फन्डमा। र म्युचुअल फन्डको नेट एसेट्स भ्यालु कसरी डिसाइड हुन्छ त? Assets minus liability divided by number of shares outstanding. Okay, र होल्डिङ पिरियड रिटर्न, म्युचुअल फन्डमा लगाएको पैसामा प्रफिट कसरी डिसाइड गर्ने त, होइन? प्रफिट कसरी डिसाइड गर्ने? जतिमा बेच्नुभयो सेयर्स, होइन, net assets value of current year minus net assets value of previous year, जतिमा तपाईँले किन्नु भएको थियो, plus dividend plus capital gain divided by जतिमा तपाईँले किन्नु भएको थियो net assets value of previous year. Okay, यही कुराहरू हामीले हिजो डिस्कस गरेको थियौँ, बाँकी कुरा आज कन्टिन्यू गर्छौँ। हिजो क्लास बब्बाल छ, जसले गर्नु भएको छैन जोइन, त्यो सबै त्यसमा युट्युबमा पनि पब्लिकै गरिदिएको छु हिजोको क्लास। ओके, त्यो हेर्न पाउनुहुन्छ है। ल अब स्टार्ट गरौँ है त। सबैले यो क्वेसन पढ्नुहोस् है। ओके, यस, यो च्याप्टर मजाले आज सकिन्छ, एकैछिनमा सकिन्छ। मैले सकाउने होइन, तपाईँहरूले नै सकाउनुहुन्छ है। मैले कुनै पनि क्वेसन आफैले गरेको छैन, सबै क्वेसन तपाईँहरूले गर्नुभएको छ है। त्यही भएर ओके सर, जब सबै क्वेसन हामीले नै गरेको छ भने पैसा किन तिर्ने, यो डिबेटेबल कुरा छ होइन। ओके, रमाइलोको लागि पैसा तिर्ने, यहाँ रमाइलो गर्न आउनु भएको छ, इन्टरटेनमेन्टको पैसा त चाहियो नि त होइन, होइन। ओके, ल यो क्वेसन पढ्नुहोस्, एक मिनटमा सकाउनुहोस्, त्यसपछि हामीले यो क्वेसन स्टार्ट गर्छौँ। रमाइलोको पैसा तिर्नु भएको छ तपाईँहरूले, इन्टरटेनमेन्ट चार्ज चाहिएन। सक्यो भने सक्यो भन्नु होला क्वेसन। यस, फिल्ममा गरेको डिटो, च्याप्टरै डिटो छ भने क्वेसन पनि डिटो भइहाल्छ नि होइन, च्याप्टरै सेम छ है। त्यही भएर तपाईँहरूको लागि एडभान्टेज छ, इन्भेस्टमेन्टमा पनि सेम च्याप्टर, फिल्ममा पनि सेम च्याप्टर होइन। ओके, त्यही भएर यसमा गरे पनि त्यसमा काम लाग्छ, त्यसमा गरे पनि यसमा काम लाग्छ। तपाईँको लागि त यदि कुनै सब्जेक्ट अगाडि भयो भने त यो म्युचुअल फन्ड गरेर त दुवै सब्जेक्टमा भ्याइन्छ है। ओके, स्टार्ट गर्ने, दुवै हो, ओल्ड र न्यू दुवै हो है। ओके, यहाँ हेरौँ है। ए इयर एगो, एक वर्ष अगाडि an investor bought 200 shares है। इन्भेस्टरले कतिवटा सेयर्स बट गर्यो रे? 200 shares. Investor bought 200 shares भनेको छ of a mutual fund. Investor bought, investor number of shares कति अरे? 200 सेयर्स है। 200 सेयर्स किनेको छ। त्यसपछि कतिमा किनेको छ? At 8.50 per share होइन, P0 या P0 नै भनौँ होइन। कतिमा किनेको छ? P0 भनेको 8.5मा किनेको छ ल है। त्यसपछि over the past years the fund has paid dividend of the 0.9 per shares and had a capital gain distribution of 0.75 shares. Dividend भनेको होइन म्युचुअल फन्डले हामीलाई बाँडेको छ, कति बाँडेको छ? 0.9 पर सेयर्स बाँडेको छ। डिभिडेन्ट र क्यापिटल गेन भनेको हिजै हामीले डिस्कस गरिसक्यौँ है। र क्यापिटल गेन भनेको कति दिएको छ? क्यापिटल गेन डिस्ट्रिब्युसन 0.75 दिएको छ, हामीलाई बाँडेको छ है। यो त हाम्रो इन्कम हो ल। त्यसपछि ए नम्बरमा के सोधेको छ? Find the investors holding period return. जति तपाईँको प्रफिट रिटर्न कति छ, होल्डिङ पिरियड रिटर्न, जति पिरियड तपाईँले होल्ड गर्नु भएको छ यो म्युचुअल फन्डको सेयर्सहरू, त्यसमा तपाईँको प्रफिटको रिटर्न पर्सेन्टेज कति छ भनेर सोधेको छ। त्यसैलाई भन्छ होल्डिङ पिरियड रिटर्न है। Given that there is no load fee है, या no load fund now has a net assets value of 9.10। के यिनीहरूले कुनै पनि लोड फी काटिरहेको छ? कुनै पनि कमिसन लिइरहेको छ? लोड फी काटिरहेको छ? छैन होइन, कुनै पनि लोड फी छैन, अज्युम गर्ने है। र अहिले कतिमा नेट एसेट्स भ्यालु, अहिलेको नेट एसेट्स भ्यालु कति छ? हामीले बेच्यो भने कतिमा बेच्ने? 9.10मा एकदम होइन। के भनेको छ फेरि? Given that no load fund now has a net assets value of 9.10 है। त्यही भएर current net assets value NAV 1 लेखिदिन्छु मैले यसलाई है। NAV 1 भनेको कति रहेछ त? 9.10 रहेछ।
के ए नम्बरमा होल्डिङ पिरियड रिटर्न सबैले निकाल्न सक्नुहुन्छ? होल्डिङ पिरियड रिटर्न सबैले निकाल्न सक्नुहुन्छ? हामीले के भन्ने, आज जति छ त्यसमा हामीले बेच्ने हो, माइनस जतिमा किनेको थियो, मानौ P0मा हामीले किनेको थियो, प्लस डिभिडेन्ड हाम्रो फाइदा थियो, प्लस क्यापिटल गेन पनि हाम्रो फाइदा थियो, डिभाइडेड बाई P0, होइन? भनेपछि यो कति भयो त? 9.10 माइनस 8.5मा किनेको छौँ, प्लस 0.9 हामीलाई डिभिडेन्ड पाएको छ, 0.75 हाम्रो क्यापिटल गेन भएको छ, डिभाइडेड बाई 8.5। कति आयो? 8.5 भनेको हाम्रो लगानी कति आयो? 26.47%। ओके, धन्यवाद अनिलजी, 26.47% है। कुरा बुझ्नुभयो सबैले? यस मनिताजी धन्यवाद, उनिसाजी। ओके, मलाई P0लाई NAV 1 मान्न हुन्छ। NAV 1 भनेको त यो हो, P0लाई NAV 1 किन मान्ने? धानलाई चामल मानेर हुन्छ या गेहुँलाई चामल मानेर हुन्छ? हुँदैन नि त। NAV 1लाई NAV मान्ने नि, P0लाई NAV 1 किन मान्ने, होइन? ओके, त्यो मान्यो भने तपाईँले चाहिँ त्यो एक्जाममा मान्नुभयो भने त्यो एक्जामिनरले जसले मार्क्स दिइरहेको छ त्यसले पनि तपाईँको एन्सरलाई गलत मान्छ र 0 दिन्छ। मान्न त सकिन्छ, होइन? Okay, then explain about concept of P0। P0 भनेको करेन्ट मार्केट प्राइस, P0 भनेको करेन्ट मार्केट प्राइस है, कतिमा तपाईँले किन्नु भएको छ। P0 भनेको जुन बेला तपाईँले किन्नु भएको छ त्यो बेलाको प्राइस, सिम्पल छ है। त्यही भएर त प्राइस, P भनेको प्राइस, 0 भनेको 0 इयरको। ओके, त्यही भएर बी नम्बर हेर्नुहोस्, प्रफिट कसरी निकालिन्छ, होइन? प्रफिट कसले निकालिन्छ? मानौ एक वर्षपछि तपाईँले कुनै चिज बेच्नुहुन्छ 110मा, आज 100 रुपियाँमा किन्नु भएको छ, आजको प्राइस भयो P0, एक वर्षपछिको NAV 1 या P1 भयो है। त्यही भएर 110 माइनस 100 रुपियाँ गऱ्यो भने 10 रुपियाँ प्रफिट त्यसरी क्यालकुलेट हुन्छ नि त, होइन? फेरि क्वेसन पढ्नु होला, बुझ्नुहुन्छ। यदि हिजो आउनु भएको थिएन भने ओके, अगाडि बी नम्बर हेर्नुहोस् है। Find the holding period return assuming all the dividends and capital gain. अब चाहिँ होल्डिङ पिरियड रिटर्न निकाल्नुहोस्, assuming all the dividends and capital gain distributions are reinvested है। जति पनि डिभिडेन्ड पाउनु भएको छ र जति पनि क्यापिटल गेन पाउनु भएको छ आर रिइन्भेस्टेड। हिजो पनि हामीले यस्तै क्वेसन गरेको थियौँ। Are reinvested into additional shares, नयाँ सेयर्स तपाईँले त्यो पैसाको लिनु भएको छ। यस, घर नलाने, सेयर्स नै किन्ने, म्युचुअल फन्ड होइन। घर लग्यो भने के हुन्छ? खर्च हुन्छ है। यो सामान किन्नुहोस्, त्यो सामान किन्नुहोस्, ओहो डिभिडेन्ड पाउनु भएको छ, फेरि पकेटबाट निकालेर कसैले झ्वाम्म गरिदेला होइन। त्यही भएर त्यही म्युचुअल फन्डमै प्रफिट पाएको छ भने त्यही सेयर्स किनिहाल्ने। ओके, त्यही भएर additional shares reinvested in additional shares भनेको छ of the fund at an average price of 8.75 per shares। भनेपछि तपाईँसँग टोटल सेयर्स कति थियो इन्भेस्टरसँग? बी नम्बर, इन्भेस्टरसँग कति सेयर्स थियो? टोटल सेयर्स 200 सेयर्स थियो है। नम्बर अफ सेयर्स सुरुमा किन्दाखेरि कतिवटा सेयर्स किन्नु भयो? 200 सेयर्स किन्नु भएको थियो। त्यही भएर इन्भेस्टर प्रफिट कति हुन्छ? Investor dividend and capital gain, total dividend and capital gain कति हुन्छ? 200 इन्टु डिभिडेन्ड कति पाएको छ? 0.9 प्लस क्यापिटल गेन कति छ? 0.75। के यही हो? 0.9 र 0.75 होइन? दुवैलाई जोड्यो भने कति आउँछ? 200 इन्टु कति आउँछ होइन? दुवैलाई जोड्यो भने ओके, डाइरेक्टली 330 भन्नुभएको छ, ठिकै छ, डाइरेक्टली 330 मैले लेखिदिएँ है। ओके, अब यहाँ 0.9 र 0.75 भनेको 1.65 आउँछ होला होइन? यस, 1.65। धन्यवाद अनुजाजी। ओके है, र सबैले 330 भन्नुभएको, त्यही भएर टोटल हाम्रो प्रफिट डिभिडेन्ड र क्यापिटल गेनबाट कति पैसा आयो त? झ्वाम्मै 330 रुपियाँ आयो। ल लिनुहोस्, 200 सेयर्समा तपाईँले हरेक सेयर्समा 1.65 रुपिस चाहिँ तपाईँले पाउनु भएको छ। अब यो पैसाको के गर्नुहुन्छ तपाईँ आफ्नो राख्नुहोस् भनेर 330 हामीलाई दियो। हामीले के सोच्यौँ के घर लाग्ने त? 330 रुपियाँ हामीले पाएको छौँ, घर नलग्ने होइन। फेरि तपाईँको सेयर चाहिँ कसरी चलिरहेको छ हामीले म्युचुअल फन्डलाई सोध्छौँ होइन। म्युचुअल फन्डले के भन्छ, हाम्रो अहिले चलिरहेको प्राइस चाहिँ अहिले हाम्रो सेयर्स किन्नुभयो भने 8.75 रुपिस पर्छ भनेर सोध्दैछ, त्यही भएर पर्छ भनेर भन्दैछ। त्यही भएर हामीले के गर्छौँ, जति रुपियाँ पाएको छौँ त्यतिवटा सेयर्स किनिहाल्छौँ। हामीलाई कति पर्छ एउटा सेयर्सको? फोटो खिच्नुहोस्। हामीलाई कति पर्छ एउटा सेयर्सको? 8.5 अनुजाजी होइन, यस साराजी ठिक छ होइन? 8.75। यहाँ हेर्नुहोस्, बी नम्बरको लास्टमा यहाँ हेर्नुहोस्, Additional shares of the fund at an average price of 8.75। Okay, yes, 8.75 है। यस, 8.75 पर्छ है। ओके, त्यही भएर 330 रुपियाँ हामीले पाएको छौँ भने न्यू एडिसनल सेयर्स कति हुन्छ? न्यू एडिसनल सेयर्स कति हुन्छ? 330 डिभाइडेड बाई 8 पोइन्ट कति थियो? 8.75 है। एडिसनल सेयर्स कति आउँछ? 37.71 सेयर्स। ओके, कुरा बुझ्नुभयो? यस, एडिसनल सेयर्स कति भयो त? 37.71 सेयर्स भयो। अब त्यसपछि के सोधेको छ? What is the holding period return सोधेको छ। यदि तपाईँले सेयर्समा इन्भेस्ट गरेको भए अब चाहिँ होल्डिङ पिरियड रिटर्न कति हुन्थ्यो भनेर सोधेको छ। तपाईँको टोटल सेयर्स कति भयो अब? पहिला 200 थियो, अब 37.71 सेयर्स अझ पाउनु भएको छ। त्यही भएर टोटल न्यू टोटल सेयर्स होइन, टोटल सेयर्स कति भयो अब? टोटल सेयर्स भनेको 237.71 सेयर्स भयो होइन। पहिला 200 थियो, अब 37.71 सेयर्स जोडियो भनेपछि अब होल्डिङ पिरियड रिटर्न निकाल्न सकिन्छ। होल्डिङ पिरियड रिटर्न कसरी निकाल्ने त? 237.71 सेयर्स हामीसँग छ होइन। यो बेच्न पाइयो, यति सेयर्स बेच्न पाइयो। कति रुपियाँमा बेच्न पाइन्छ? कति रुपियाँमा? अहिले यहाँ करेन्ट नेट एसेट्स भ्यालु भनेको कति छ त? 9.1 छ। Okay, NP net assets value 9.1 चलिरहेको छ। त्यही भएर यस 9.1मा हामीले बेच्छौँ। त्यही भएर 237.71 सेयर्स हामीसँग इन्टु 9.1 गऱ्यो भने के सेलिङ प्राइस आउँछ हामीसँग? के सेलिङ प्राइस आउँछ? यति पैसा चाहिँ हामीले बेचेर कमाउन सक्छौँ, यस होइन। र सुरुमा किनेको कतिवटा सेयर्स थियो? 200वटा सेयर्स किनेको थियो। किन्ने बेला कतिमा किनेको थियो? 200वटा सेयर्स कतिमा किनेको थियो? 8.5मा किनेको थियो। यस, 8.5मा किनेको थियो, इन्टु 8.5। र यहाँ डिभिडेन्ट र क्यापिटल गेन पनि जोड्ने है। डिभिडेन्ट र क्यापिटल गेन पनि जोड्ने, यहाँ डिभिडेन्ट र क्यापिटल गेन पनि जोड्ने, नजोड्ने? एकदम प्रदीपजीले यस भन्नुभएको छ है। प्रदीपजीले यस भन्नुभएको छ। प्रदीपजी, हल्का निन्द्रा लाग्यो भने टाउको हलाउने। ओके, डिभिडेन्ट र क्यापिटल गेनको हामीले नयाँ सेयर्स कसरी किन्यो त? डिभिडेन्ट र क्यापिटल गेनको नै पैसा जुन आएको थियो त्यो नयाँ सेयर्स किनेको 37.71 है। त्यही भएर नजोड्ने। ओके, डिभाइडेड बाई कति हुन्छ? 200 इन्टु 8.5, जति लगानी गरेको छ त्यति नै डिभाइडेड हुन्छ नि त। हाम्रो लगानी यति भएको छ। त्यही भएर होल्डिङ पिरियड रिटर्न भनेको कति? 27.24, 27.24 हाम्रो लगानी भयो। पहिलाभन्दा हाम्रो प्रफिट घट्यो कि बढ्यो? 26.47 अघिको प्रफिट थियो, अहिले 27.24 भनेपछि बढ्यो। किन बढ्यो त? हामीले रिइन्भेस्ट गर्यो, त्यसमा पनि त केही लगानी पाउँछ नि त, त्यसमा पनि केही प्रफिट पाउँछ, त्यही भएर गेन भयो। रिइन्भेस्ट गरेर पछि गएर हामीले जुन 37.71 सेयर्स किनेको थियो त्यो कतिमा किनेको थियो? 8.75मा होइन। र बेच्ने बेला कतिमा बेच्यो त? 9.10मा बेच्यो। हो कि होइन? हो कि होइन? झुटो नबोल्नुहोस् होइन। 8.75मा हामीले किनेको थियो, बेच्ने बेला 9.1मा बेचेको, त्यही भएर त्यसको प्रफिट त जोडिन्छ नि त होइन। कुरा बुझ्नुभयो सबैले? यस हो होइन। ल, यो क्वेसन तपाईँहरूलाई होमवर्क भयो है, आफै गर्नु होला। ओके, ए इयर एगो म पढेर सुनाइदिन्छु, हिजोको क्वेसन हो यो। ओके, यहाँ मै पढेर सुनाइदिन्छु। ए इयर एगो, एक वर्ष अगाडि रे, the Sagarmatha Growth Fund was being quoted at a net assets value of 21.50 है। झुटो नबोल्ने, यस है, यस, यो कुरा साँचो हो, झुटो नबोल्ने होइन। यस, सल्युसनमा हेरौँ। A year ago the Sagarmatha Fund was being quoted at a net assets value of 21.50। Net assets value एक वर्ष अगाडिको कति थियो? नेट एसेट्स भ्यालु 0 होइन। उनिसाजी, एनएभी 0 भनेको बुझ्नुभयो? एक वर्ष अगाडि एनएभी कति थियो है? 21.50, 21.50 थियो एक वर्ष अगाडि हामीले किन्ने बेला है। एक वर्ष अगाडि त हामीले बेच्न त पाउँदैनौँ होइन। जुन कुरा हामीसँग छँदै छैन त्यो त बेच्न त पाउँदैन, त्यही भएर किन्ने प्राइस होला पक्कै त्यो होइन। अब and an offer price of 23.35। Net assets value त 21.50 छ, तर अफर प्राइस भनेको एक्चुअलमा हामीले पाउने प्राइस होइन, एक्चुअलमा हाम्रो कस्ट होइन। किन्न गयो भने नेट एसेट्स भ्यालुमा नदिने रहेछ, यिनीहरूले लोड फी पनि जोडेर दिने रहेछ। त्यही भएर लोड फी जोडेर कति पाउने हो त? कतिमा पाउने हो त? 23.35 पर्छ अरे होइन। कमिसन पनि यिनीहरूले लियो, आफ्नो फी पनि चार्ज गर्यो भने किन्नको लागि कति पर्छ? 23.35। त्यही भएर P0 भनेको 23.35 रहेछ। ठिक छ।
त्यसपछि के भनेको छ यसले, होइन? Today it's being quoted at 23.04 NAV। आजको एनएभी कति छ? एनएभी वान कति छ? एनएभी वान, या यो साइडमा म लेखिदिएँ है। एनएभी वान, एनएभी वान कति रहेछ? 23.04, 23.04 आजको एनएभी, यस, होइन? र अर्को and 25.05 offer price। आजको अफर प्राइस या P1 भनेको कति रहेछ त? 25.04 रहेछ। यति कुरा सबैले बुझ्नुभयो? सर, अफर प्राइसमा ब्रोकर फी राख्नुपर्छ है? जोडिएको हुन्छ, अफर प्राइसमा जोडिएको हुन्छ। ओके, अफर प्राइसमा अलरेडी जोडिएको छ, होइन? हेर्नुहोस् न, एनएभी भनेको 21.50 छ, अफर प्राइस भनेको 23.55 छ। त्यही भएर के जोडिएको छैन होला त? बाँकी 23.35 minus 21.50 गऱ्यो भने त्यो ब्रोकरको कमिसन हो, होइन? या त्यो के अरे त्यसको फी भयो, म्युचुअल फन्डको फी भयो है। यस, अफर प्राइसमा लोड फी जोडिएको हुन्छ है। ओके, अब अगाडि हेरौँ। What is the holding period return on this load fund given that it is purchased a year ago and its dividend and capital gain distribution over the year had total Rs 1.05 per share? Dividend र क्यापिटल गेन बिचमा कति दिएको छ? डिभिडेन्ड प्लस क्यापिटल गेन कति दिएको छ त? 1.05 रुपिस दिएको छ। भनेपछि तपाईँलाई के सोधिरहेको छ? What is the holding period return on this load fund है। अब होल्डिङ पिरियड रिटर्न कति हुन्छ? हामीले किन्ने कुन प्राइसमा हो? हामीले किन्ने कुन प्राइसमा हो? अफर प्राइसमा। बेच्ने कुन प्राइसमा? बेच्ने कुन प्राइसमा? P1 भन्नुभएको छ निरजजीले। बेच्ने P1मा हो। हामीलाई बेच्ने बेला कम दिन्छ ब्रोकरले के बढी दिन्छ? सबैले अफर भनिराख्नु भएको छ। साराजीले एनएभी भन्नुभयो। हामीले म्युचुअल फन्डमा मानौ है, एउटा ठुलो धक्का पर्छ तपाईँहरूलाई है, ठुलो धक्का पर्छ। किन्ने बेला बढी पर्छ, बेच्ने बेला कम दिन्छ तिनीहरूले आफ्नो कमिसन काटेर, होइन? P1 भनेको यो कमिसन काटेर तपाईँलाई एनएभी दिन्छ है। लोड फी भनेको हामीले लिने हो कि तिनीहरूले लिने हो? कि बेच्ने बेला पनि हामीलाई लोड फी दिन्छ? एनएभी 23.04 छ र बेच्ने बेला भन्छ ल लोड फी पनि तपाईँ लग्नुहोस्, के त्यस्तो दिन्छ त? हामीले एक्स्ट्रा कमिसन पनि दिइरहेछौँ, त्यो पनि लग्नुहोस्, के त्यस्तो हुन्छ? हुँदैन। कमिसन काटेर दिन्छ, नेट एसेट भ्यालुभन्दा 1 रुपियाँ दिन्न भनेर तिनीहरूले भन्छ है। लिनु छ भने लिनुहोस् न त जानुहोस् यहाँबाट भनेर है। नेट एसेट्स भ्यालुमा बेच्ने भनेको हामीले नेट एसेट्स भ्यालुमा बेच्ने बेला हामीलाई घाटा हुन्छ, किन्ने बेला झन् महँगो पर्छ है। त्यही भएर कस्टमरहरू जहिले घाटामा पर्छ है। त्यही हो कुरा भनेको, यहीँबाट बुझ्न सक्नुहुन्छ म्युचुअल फन्डबाट, होइन? किन्ने बेला हेर्नुहोस्, नेट एसेट्स भ्यालु भनेको 21.5 थियो, तर हामीलाई कति पर्यो? 23.35 पर्यो। बेच्ने बेला होइन, एक्चुअलमा हामी त्यो बेला किन्न गएको भए हामीलाई 25 रुपियाँ पर्थ्यो, तर हामीले बेचिरहेको छौँ, त्यही भएर हामीसँग कति, हामीलाई कति पाइरहेको छ? 23.04। ओके, यस, हामी जहिले पनि घाटामा हुन्छौँ है। ओके, त्यही भएर होल्डिङ पिरियड रिटर्न के निकाल्न सक्नुहुन्छ? यो कन्सेप्ट बुझ्नुभयो होला सबैले, होइन? यदि दुईटा एनएभी र offer price, NAV offer price दिएको छ भने यो अब बुझ्न सक्नुहुन्छ सबैले, के निकाल्न सक्नुहुन्छ? गलत गर्नुहुन्न नि, होइन? अब त अफर प्राइसमा नबेच्ने कहिले पनि, यदि एनएभी पनि दिएको छ भने, हो कि होइन? ओके है, त्यही भएर यो क्वेसन इम्पोर्टेन्ट छ है, कन्फ्युज गर्न सक्छ है, कन्फ्युज गर्न सक्छ, इम्पोर्टेन्ट क्वेसन हो। ओके, त्यही भएर ल offer price holding period return कति भयो त? पी के अरे NAV one, NAV one minus P0 है, plus dividend plus capital gain divided by P0 is equal to NAV one भनेको कति थियो? 23.04 minus 23.35 plus 1.05 divided by 23.35 कति आयो? 3.17% is equal to 3.17%। Answer त ठिक छ नि यो बुकवाला पनि? ओके, ठिक रहेछ, एन्सर ठिक रहेछ धन्न, होइन? ल धन्न कन्सेप्ट बुझेको रहेछ, अर्जुन सरसँग क्लास लिएको रहेछ। ल यो क्वेसन पढौँ सबैले। छ क्यालकुलेट गर्यो, ओके ठिक छ है। सर किन एनएभी वान आयो? केशवजी एकछिन अगाडि निदाइराख्नु भएको थियो, ठ्याक्कै एकछिन अगाडि निदाइराख्नु भएको थियो, एकैछिन अगाडि धेरै पनि होइन, एकछिन अगाडि के निदाइराख्नु भएको थियो? किन एनएभी 1 आयो भन्दैछु नै? अनि के गरिराख्नु भएको थियो? के गरिराख्नु भएको थियो केशवजी? एनएभी भर्खर भनिरहेको छु होइन, तपाईँ निदाइराख्नु भएको थियो कि त ध्यान थिएन यता होइन? भर्खरै भनिरहेको छु, डिस्कस गरिरहेको छु किन एनएभी 1 आउँछ भनेर, P0 किन आउँदैन सुन्दै थिएँ। ओके, सुन्दै थिएँ भनेर मैले के भने कस्टमरहरूलाई घाटा हुन्छ यो कुरा सुन्नुभयो, जहिले पनि कस्टमर घाटामा पर्छ भन्ने सुन्नुभयो होइन? एनएभी 1 किन आउँछ? किनकि यो हामीलाई एक्स्ट्रा फी दिँदैन। यदि हामी किन्न गएको भए P1मा किन्न पाइन्थ्यो, तर हामी बेचिरहेको छौँ, त्यही भएर यिनीहरूले आफ्नो कमिसन घटाएर दिन्छ हामीलाई है। प्राइस त एक्चुअलमा 25.04 हो हामी किन्न गएको भए, तर हामी बेच्न गएको छ, हाम्रो सेयर्स बेच्नु छ भन्यो भने यिनीहरूले आफ्नो कमिसन काटेर हामीलाई कम पैसा दिन्छ, 23.04 दिन्छ, त्यही भएर एनएभी 1 हुन्छ। र किन्ने बेला एनएभी भनेको 21.50 छ, तर हामीसँग बढी लिन्छ है। किन्ने बेला बढी पर्छ, बेच्ने बेला हामीलाई घाटा पर्छ है, कम दिन्छ। किन्ने बेला हामीसँग बढी लिन्छ, हामी बेच्ने बेला हामीलाई कम दिन्छ। ओके, यस है। र जहिले पनि जुन पसलमा पनि त्यही हुन्छ है। ल, यो क्वेसन पढ्नु सबैले, एक मिनट टाइम दिन्छु म, एक मिनट टाइम दिन्छु। यो क्वेसन पढ्नुहोस्, धराधर पढ्नुहोस् अनि बुझ्नुहुन्छ मजाले। यो क्वेसन हामीले हिजै गरेको हो, हिजै गरेको है, हिजै गरेको। अनिसजीले छैन भन्नुहुन्छ, हिजो गरेको हो। यही त होइन तर यस्तै थियो होइन, यही त होइन तर यस्तै थियो। एउटा यो सी नम्बरको अलिक डिफ्रेन्ट छ, यहाँ हेर्नुहोस्, यो सी नम्बरको डिफ्रेन्ट छ, बाँकी सेम छ। यस, यस्तै गरे हो, तर सी नम्बरको चाहिँ अलिक डिफ्रेन्ट छ, बाँकी चाहिँ यस्तै छ। तर गर्छौँ, ढुक्क हुनुहोस्। आज क्वेसन थोरै छ, हामीसँग टाइम धेरै छ। डन, ओके, दुई तिनजनाको अझ आओस् अनि त्यसपछि स्टार्ट। डन हो, धराधर रहेछ। ल, त्यसो ल स्टार्ट गरिहालौँ। 1 year ago Delphi close fund है, 1 year ago Delphi close in mutual fund had a net assets value of 10.40। एक वर्ष अगाडि कति थियो नेट एसेट्स भ्यालु? एनएभी 0 कति थियो त? 10.04, 10.40 थियो है। And was selling at an 18% discount. कतिमा बेचिरहेको थियो? डिस्काउन्टमा बेचिरहेको थियो। P0 भनेको अफर प्राइस भनेको के डिस्काउन्ट हुन्छ, यहाँ 18% डिस्काउन्ट छ, 18% डिस्काउन्ट है। त्यही भएर P0 के निकाल्न सकिन्छ? अफर प्राइस निकाल्न सकिन्छ। 10.90 minus 10.90 into 1 minus 0.018 होइन, 18% भनेको यो त हो नि, यस है। कति आउँछ? 8.286, 8.28, 8.286। ओके है। त्यसपछि अगाडि बढौँ। 18% डिस्काउन्ट ठिक छ। Today its net assets value is 11.69। आजको कुरा गर्दैछ। NAV 1, NAV 1 is equal to कति छ? NAV 1 is equal to 11.69 छ है। आजको एनएभी 11.69 छ, ठिक छ है। And it is price at a 4% premium. र कतिमा बेच्दैछ त? 4% प्रिमियममा बेच्दैछ। प्रिमियम भनेको 4% रहेछ। भनेपछि P1 भनेको कति होला त? बेच्ने प्राइस कति होला? यस, 11.69। सर, 0.18 हो कि 0.018? विशालजीले भन्नुभयो, रजनीजीले भन्नुभयो 0.18। ओहो, सही भन्नुभयो है, म गलत भएँ। यहाँ भनेको 0.18 हुन्थ्यो 18% भनेको है। 18% भनेको 0.18 हुन्छ। ओके, यस, धेरै राम्रो है। ओके, चेक गर्दै थिएँ मैले सबैलाई, धेरै राम्रो। ओके, यस है। प्राउड हुन्छ यस्तो स्टुडेन्टहरू पायो भने, यस्तो स्टुडेन्टहरू पायो भने त ओहो धन्य हुन्छ, धन्य। ओके, 8.528 ठिक छ, 8.528, 8.528। ल है, धन्य भयो आज मेरो है। ल यस, यस्तै स्टुडेन्टहरू पायो भने त है टपर यहीँबाट आउँछ, कोही न कोही पक्कै यहीँबाट हो नेपाल टप भनेको। ल, P1 भनेको 4% प्रिमियममा बेचिरहेको छ भने 11.69 into 1 plus 0.04 है, कति आउँछ? अब यहाँ प्लस हुन्छ 0.04, यस, इन्टु 1.04 गर्दा पनि भयो। 11.12.161, 12.161 भनेको P1 भयो। ल, ओके, प्राइस हामीले अब निकालिसक्यौँ। ल, त्यसपछि during the year Delphi paid dividend of 0.40, dividend दिएको छ 0.40, capital gain distribution of 0.95, 0.40 र 0.95 होइन। डिभिडेन्ड कति दिएको छ? डिभिडेन्ड भनेको 0.40 दिएको छ र क्यापिटल गेन भनेको 0.95 दिएको छ है। यस, ल धेरै राम्रो। On the basis of above information calculate each of the following. अब एउटा एउटा कुरा निकाल्ने भनेर सोध्दैछ। ए नम्बरमा Delphi net assets value based holding period return for the year. Net assets भ्यालुमा holding period return निकाल्ने भनेर सोध्दैछ। अनुजाजीले 10.9 भनेको छ, 10.90, 10.40 कहाँ छ? 10.40, ए 10.40 छ यार। यस, कति ढिलो तपाईँहरूले है। 10.40 छ यहाँ, कसैले नोटिस पनि गर्नुहुन्न। 10.40 हुन्छ। अब कति हुन्छ? क्यालकुलेसन हल्का मिस्टेक भयो। यस, 10.40 सेम हो मैले भनेको। ओके है, यस धेरैले भन्नुभयो, मैले त्यो धेरैको च्याट धराधर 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 आइरहेछ, त्यही भएर मैले कतिको हेर्न भ्याइनँ है। त्यही नै सेम हुन्छ है तेरिका। ओके, ल ठिक छ। ओके, त्यसो भए त झन् राम्रो होइन। बिचमा प्रोसेस रङ क्या एन्सर त्यो करेक्ट छ भने त धेरै राम्रो। यस्तोमा मार्क्स पाइन्छ फेरि होइन, यस्तोमा मार्क्स पाइन्छ। एकजना कस्तो थियो भने होइन, एकचोटि हाम्रो धेरै पहिला इक्जाममा चाहिँ अब एउटा स्टुडेन्ट कस्तो टपर थियो है, टपर थियो। अनि त्यो टपरको पछाडि चाहिँ एउटा लुवादे थियो होइन। लुवादे भनेको हामी पढ्थ्यौँ होइन। हामीले चाहिँ अब मेरो एउटा एकदम राम्रो साथी थियो है, एकदम राम्रो साथी, टपर थियो त्यो, र म चाहिँ खासै पढ्नमा राम्रो थिएन। अब मैले सारे सारे साइन्समा त्यसको सबै है, त्यसले जे जे गरेको थियो त्यही मैले सारेँ। प्री बोर्डमा, एसएलसीको प्री बोर्ड हुन्छ नि, पहिला एसएलसी थियो, अहिले त एसएससी छ, पहिला एसएलसी थियो, त्यसको प्री बोर्डमा चाहिँ त्यसले जे लेखेको थियो डिट्टो सारे, जति सार्न भ्याइन त्यसले भनेर मलाई सराइदियो, यो सार्नुहोस् योलाई। अब कतिजना हुन्छ नि त यसरी हेर्न भ्याइँदैन, आँखा पनि कमजोर होइन, अब जति सार्न सकिएन भनेर अब सराइदियो। पछि त प्रिबोर्ड पछि त ऊभन्दा राम्रो मार्क्स मेरो आइदियो होइन। अर्को तनावमा थियो ऊ पछि होइन, रिजल्टको दिन ऊ तनावमा थियो। किन तनावमा थियो? अर्जुनले मबाट सार्यो, उसैको मार्क्स धेरै आइदियो भनेर होइन। म पास भएको खासै तनावमा जान्थेन, ऊभन्दा राम्रो मार्क्स आयो भनेर चाहिँ तनावमा गयो त्यो है। ओके, त्यस्तो होइन। यस, अर्जुनले मलाई सिकाएन होइन। यस, होइन, उसैको जति सारेको सब उसैको। ओके ओके है। ल, के फाइनेन्समा क्यालकुलेसन मान्नुपर्छ र प्रोसेस मात्र होइन? क्यालकुलेसन यो बिचमा प्रोसेस मिस्टेक भयो भने त तपाईँको क्यालकुलेसन के को ठिक हुन्छ नि होइन। यो सारेर मात्र क्यालकुलेसन ठिक हुने एन्सर, प्रोसेस मिस्टेक छ भने। यदि सारिराख्नु भएको छ, बिचमा प्रोसेस गलत सार्नुभयो, एन्सर ठिक सार्नुभयो भने तपाईँले मेबी मार्क्स पाउनुहुन्छ, किनकि अब तिनीहरूले खासै एन्सर मात्र हेरिरहेको हुन्छ कतिजनाले, यदि प्रोसेस उस्तै उस्तै छ भने होइन। अब आफैले गर्नुहुन्छ भने प्रोसेस मिस्टेक छ भने त एन्सर के को सही हुन्छ होइन। यही हामीले 0.90 गरेर प्रोसेस गरेको त यही क्यालकुलेसन डिफ्रेन्ट आउँथ्यो नि त यहाँ होइन। यस, ह्यान्डराइटिङ, मेरो ह्यान्डराइटिङ ठिकै थियो, त्यस्तो सेम थियो हाम्रो ह्यान्डराइटिङ चाहिँ है। ल ओके, यहाँ हेरौँ, अगाडि पढौँ। Holding period return on the basis of net assets भ्यालुको कुरा गरेको छ। के हामीले निकाल्न सक्छौँ ए नम्बरमा net assets value based holding period return निकाल्न सक्छौँ? हिजो पनि हामीले गरेको net assets value based holding period return. Yes, process नि करेक्ट, क्यालकुलेसन नि करेक्ट हुनुपर्छ। यस, प्रोसेस नि करेक्ट, क्यालकुलेसन नि करेक्ट हुनुपर्छ है। हुन त त्यो यदि बिचमा केही मिस्टेक छ भने तपाईँले प्रोसेस वाइज मार्क्स पाउनुहुन्छ है। सुरुमा ठिक छ, बिचमा हल्का मिस्टेक छ, त्यसपछि एन्सर त मिस्टेक हुने नै भयो यदि आफैले गरिराख्नु भएको छ। त्यही बिचमा प्रोसेसको मार्क्स चाहिँ पाउनुहुन्छ जति ठिक छ है। फाइनेन्समा त्यो चाहिँ छ, प्रोसेसको मार्क्स चाहिँ पाउनुहुन्छ तपाईँले। ओके, ठिक छ। होल्डिङ पिरियड रिटर्नको कुरा गरौँ। एनएभी बेस्ड, एनएभी कति छ? अब एनएभी बेस्ड भनेको छ भने हामीले P0 र P1 लिने है। NAV based holding period return सोधेको छ भने हामीले P0 र P1 लिने, प्रिमियम पनि जोड्ने र डिस्काउन्ट पनि घटाउने, होइन? होइन, बिग नो, यस, होइन, नगर्ने त्यस्तो मिस्टेक। एनएभी भनेको छ भने प्रिमियम रेट डिस्काउन्ट जाओस् भाडमा है, हामीले हेरेनौँ प्रिमियम र डिस्काउन्टलाई, त्यो एनएभी मात्रै लिने है। एनएभी 0 कति छ? 0.10.40 छ र एनएभी 1 कति छ? 11.69 छ। ओके, त्यही भएर होल्डिङ पिरियड रिटर्न भनेको equal to NAV 1 minus NAV 0 plus dividend plus capital gain divided by NAV 0 है। जतिजना नयाँ हुनुहुन्छ सबै नोट्स पाउनुहुन्छ, सार्नको लागि टाइम वेस्ट नगर्नुहोस्। ओके, यो जति छ सबै स्पष्ट नोट्स पाउनुहुन्छ, सार्नको लागि time better to write in copy, write in mind है। ओके, त्यही भएर कति आउँछ? एनएभी 1 भनेको 11.69, 11.69 minus NAV 0 भनेको 10.40, 10.40 plus dividend भनेको 0.40, 0.40 plus capital gain भनेको 0.95 divided by NAV 0 कति छ? 10.40। कति आउँछ? 25.38। ओके, भावनाजीले एनएभी नै गर्ने, सार्दै हेर्दै अलि आएको जस्तो लाग्छ। ओके, ठिकै छ, जसलाई बिना सारेर त्यो मन लाग्दैन पढ्न, सार्दा हुन्छ होइन, धेरै राम्रो। ल, 26.38 है, 26.38, ए 25.38 सबैको। ओके, साइसाजीले त चार पाँचवटा डेसिमल लिनुभएको छ, धेरै राम्रो। तर इक्जाममा चाहिँ दुईवटा डेसिमलसम्म लेखे पुग्छ। ओके, इक्जाममा चाहिँ दुईवटा डेसिमल लेखेसम्म पुग्छ है। 25.38 38, okay okay okay. B number हेरौँ। बी नम्बरमा के सोधेको छ? डेल्फी मार्केट बेस्ड, अब मार्केट बेस्ड सोधेको छ। Market based holding period return for the year, did the market premium discount hurt or aid value of the investors? अब market based holding period return निकाल्ने, त्यसपछि पहिलाभन्दा बढ्छ कि घट्छ, हाम्रो प्रफिट बढ्छ कि घट्छ, एनएभी भन्दा मार्केट बेस्डमा बढ्छ कि घट्छ हाम्रो प्रफिट, यतिकै अनुमान लगाउनुहोस् त यो फिगर हेरेर। इन्क्रिज हुन्छ, एकदम सही भन्नुभयो। किन इन्क्रिज हुन्छ अनुजाई? सबैले भन्नुभयो बढ्छ, ओके धेरै राम्रो, तर किन बढ्छ? किनकि हामीले डिस्काउन्टमा किनेको छौँ र प्रिमियममा बेच्छौँ होइन। किन्ने बेला 18% डिस्काउन्ट छ हाम्रो मार्केटमा, यस, र प्रिमियममा हामीले बेचेको छौँ 4% प्रिमियम, धेरै राम्रो। ल ओके, बी नम्बरमा होल्डिङ पिरियड रिटर्न भनेको equal to P1 minus P0 plus dividend plus capital gain divided by P0। P1 भनेको कति छ? P1 भनेको कतिमा यो 12.161, 12.161 minus P0 कति छ? 8.5, 8.528, 8.528 plus dividend 0.40 plus capital gain 0.95 divided by 8.528 कति आउँछ? 58.38%, 58.38%। Okay, धेरै राम्रो। P1 त 12.1576, 12.1576 छ P1 भनेको। द्रोणाजीले भन्नुभयो P1 भनेको 12.1576 16 नै आउँछ। द्रोणाजी अलि राम्रो क्यालकुलेसन गर्नुहोस् त, क्यालकुलेट गर्नुहोस् फेरि एकचोटि, म कुर्छु कति आउँछ भन्नुहोस् त फेरि। सबैले 12.16 भन्दैछ, 12.1576 मनोजीले। ओके, यस, दुईटा नम्बरमा लियो भने 12.16। ओके, ठिकै छ, 12.16। ओके ओके, 1576 भनेको 16 भइहाल्यो। यस द्रोणाजी, क्यालकुलेसन मिस्टेक कहिले पनि नगर्ने इक्जाममा है। ओके, बिस्तारै गर्ने तर मिस्टेक नगर्ने क्यालकुलेसन, किनकि जति पनि तपाईँले आउँछ प्रोसेस थाहा छ, बिचमा क्यालकुलेसन मिस्टेक भयो भने के एन्सर मिल्छ? मिल्दैन। एन्सर मिलेन भने के मार्क्स पाइन्छ? पाइँदैन। प्रोसेस जस्तो राम्रो गरे पनि है, सुरुमा एउटा क्यालकुलेसन मिस्टेक भयो भने गयो है। त्यही भएर क्यालकुलेसन बिस्तारै गर्ने, जसको बानी छैन छिटो छिटो त्यो इक्जाममा हतारी हतारी नगर्ने है, त्यहाँ मिस्टेक हुन्छ। त्यही भएर तपाईँहरूलाई जहिले पनि फर्स्ट क्लासदेखि नै क्यालकुलेटर चलाउनुहोस्, हाम्रो हात फास्ट हुन्छ।
र त्यो एक्जाममा धेरै हेल्पफुल हुन्छ। ओके, सी नम्बर हेरौँ। सी नम्बरमा के भनेको छ? अब यहाँ चाहिँ हामीले लेखिदिन्छौँ, यो मार्केट प्राइसले चाहिँ हाम्रो प्रफिट इन्क्रिज गरेको छ, किनकि हामीले डिस्काउन्टमा किनेको छौँ र प्रिमियममा बेचेको छौँ भनेर है। ओके, सन्डे एक लट मोटिभेसन स्पिच दिनुपर्छ एकदम है। सन्डे म मोटिभेसन स्पिच दिन्छु र रुटिन पनि कसरी बनाउने भनेर सन्डे भन्छु है। अबदेखि सन्डेदेखि चाहिँ के के रुटिन फलो गर्नुपर्छ, सन्डे भन्छु, मन्डेदेखि फलो गर्नु होला, त्यही दिन बनाउनु होला। ओके, ठिक छ, ल ओके। र सी नम्बरमा repeat the market based holding period return calculation except this time. यहाँ सी नम्बर हेर्नुहोस् है, repeat the market based holding period return. अब फेरि market based holding period return निकाल्नुहोस् भनेर भन्दैछ। कृतिजीले भन्नुभएको छ पोइन्ट पछिको नम्बर एउटा उल्टी भए केही त हुँदैन। हुन्छ होइन, पोइन्ट पछिको नम्बर यताउति भए हुन्छ है। त्यहाँबाट पोइन्ट पछिको नम्बर पनि यताउति भन्नाले जस्तै कि दुई डेसिमलमा लिनु छ भने 7.5684 छ, तपाईँले 7.8456 राख्नुभयो भने हुन्छ कि हुँदैन? यो त गयो हो कि होइन? आउने क्यालकुलेसन त त्यसपछि मिस्टेक हुन्छ नि त, आउने जति पनि यसपछिको क्यालकुलेसन छ। त्यही भएर 75 के अरे 7.65684 छ भने 7.57 भयो भने केही भएन, एउटै कुरा हो। 57 र 5684 भनेको एउटै कुरा हो, राउन्ड अफ गरेको होइन। तर 7.8456 लेखिदियो भने फेरि गाह्रो होला है। ओके, फेरि यति नै 7.56 पनि हालिदिनु भयो भने तपाईँले खासै फरक नपर्ला होइन, किनकि आउने क्यालकुलेसन उस्तै हुन्छ होइन, थोरैको फरक हुन्छ, थोरै पोइन्टले थोरै फरक नपर्ला मेन क्यालकुलेसनमा। तर बिचमा प्रोसेसमा यस्तो गरेछ भने त यो 7.8456 छ भने अलिक गाह्रो होला। सर ए इयर एगोको देखाउनुहोस् त, स्क्रिनसट लगाउँ। ओके, स्क्रिनसट लगाउनुहोस् है, ए नम्बरको, बी नम्बरको, सी नम्बरको हेरौँ है। सी नम्बर हेरौँ ल। C number, repeat the market based holding period return. फेरि market based holding period return निकाल्नु छ। त्यसपछि क्यालकुलेसन होइन, return calculation. Except this time assume the fund started the year at 18% premium. अबको बेला फन्ड कतिमा के स्टार्ट भएको छ? 18% प्रिमियममा। जुन तपाईँले 18% डिस्काउन्टमा पाउनु भएको थियो, अब त्यो प्रिमियममा कन्भर्ट गरिदिनुहोस्। अब महँगो कि सस्तो? 18% प्रिमियम भनेको अब महँगो, किन्ने बेला महँगो कि सस्तो? महँगो। पहिला डिस्काउन्टमा थियो, नेट एसेट्स भ्यालुको 18% डिस्काउन्टमा थियो, अब नेट एसेट्स भ्यालुको 18% प्रिमियममा जोड्ने, त्यही भएर किन्ने बेला महँगो पर्यो। र अर्को ended it at 4% discount, अब बेच्ने बेला डिस्काउन्टमा पाउने रे, अब बेच्ने बेला चाहिँ डिस्काउन्ट गर्नुपर्ने रे है। त्यही भएर एनएबी यहाँ हामीले निकालौँ र सी नम्बरमा P0 भनेको एनएबी इन्टु 1 प्लस प्रिमियम थियो होइन, इक्वल टु एनएबी कति छ? P0, NAV 0, NAV 0 भनेको 10.40, NAV 0 10.40 into 1.18 है। कति आउँछ? 10.40 इन्टु 1.18 कति आउँछ? 12.27, 12.27। र P1 भनेको कति? NAV 1 into 4% घाटा छ भने 0.96 होइन, 0.96 is equal to कति हुन्छ? एनएबी 1 कति छ? 11.69, 11.69 इन्टु 0.96 कति आउँछ? 11.22, 11.22 है। अब हामीलाई होल्डिङ पिरियड रिटर्न निकाल्नु छ। Holding period return is equal to P1 minus P0 plus dividend plus capital gain divided by P0। P1 कति छ? P1 भनेको 11.22 माइनस P0 कति छ? 12.27, 12.27 प्लस 0 पोइन्ट D0 कति छ? 40 र 0.95, 0.40 plus 0.95 divided by 12.27 है। कति आउँछ? कति आउँछ टोटल? क्यालकुलेट गरेर भन्नुहोस्। 2.2.44 24.60। कतिले त फेरि अनुजाजीले 204 भन्नुभएको छ, 2.44 धेरैको आइरहेछ। ओके, 2.44, ओके है, 2.44% आइरहेछ। त्यही भएर हाम्रो प्रफिट बढ्यो कि घट्यो? पहिला थियो 58%, अहिले त घटेर हो 2.44 भइसक्यो, गाह्रै भयो होइन। ओके, कुरा बुझ्नुभयो सबैले? अब किन गाह्रो भयो? किनकि हामीले प्रिमियममा किनेको छौँ, यस झ्याउ भयो होइन, घाटा लाग्यो र डिस्काउन्टमा बेचेको थियौँ होइन, ज्याममै घट्यो। यस, सरी, 2.46%, 46 हो कि 44 हो? 444 होला। ओके, धेरैको 44 नै आइरहेछ। ओके, ल है, यो क्वेसन के गर्न सक्नुहुन्छ सबैले? अब दुईटा क्वेसन मात्र बाँकी छ, चाँडै सकिन्छ है। त्यसपछि आज धेरै पछि एउटा कहानी सुनाउँछु है। आज अलिक चाँडै सकिन्छ, त्यही भएर एउटा कहानी सुनाउनु पर्ला। ल, यो क्वेसन पढ्नु सबैले। यो हल्का डिफ्रेन्ट छ, यो क्वेसन यस्तो टाइपमा हामीले गरेको थिएन है, हल्का डिफ्रेन्ट छ। आज सकिन्छ यस मजाले, हिजो आदि गऱ्यौँ, आज आदि गऱ्यौँ होइन, आज एकैछिनमा सकिन्छ। अब दुईटा क्वेसन मात्र बाँकी छ। यस अनिस ब्रदर, त्यो गर्ने हो। आउँछ नि, किन नआउनु, 10 मार्क्समा आउन सक्छ। यो बुकको क्वेसन हो है, ओल्ड is गोल्डको लगभग हामीले भ्याइसक्यो, बुकको क्वेसनहरू यो। यो त सजिलो छ त धेरै। ओके, सजिलो छ नि झन् राम्रो। एक्जाममा सजिलै त आउँछ नि, गाह्रो आउँछ? धेरै सजिलो क्वेसन आउँछ एक्जाममा है, धेरै सजिलो आउँछ। कहाँ पाइन्छ यो कप किन्न भन्नुभयो? यो भनेको असनमा पाइन्छ, असनमा पाइन्छ यस्तो है। मैले मार्केटिङ गरेको होइन नि कप फेरि है। यस भाटभटेनीमा पनि पाइन्छ। यस सस्तोमा असन पाइन्छ, महँगोमा भाटभटेनीमा पाइन्छ है। सस्तोमा चाहिँ असनमा पाइन्छ। यस स्पोन्सर्ड हो है, सबै चिज स्पोन्सर्ड हो मेरो। रूपकजी भर्खर भन्नु भइरहेको थियो यो त सजिलो हो। अहिले रूपकजीले भर्खर एक मिनट अगाडि भन्नुभयो यस्तो सजिलो क्वेसन नि आउँछ र भनेर भन्नुभयो रूपकजीले होइन। अहिले सर यो पोर्टफोलियो टर्नओभर रेट भनेको के हो भनेर सोध्नुहुन्छ भयो अब। अनि के को सजिलो भन्नुभएको? यो कुरा बुझेन नि, सजिलो कसरी भन्नुभयो तपाईँले? भर्खर भर्खर यो मान्छे रूपकजीले है यस्तो सजिलो क्वेसन नि आउँछ र सर इक्जाममा भनेर भर्खरै सोध्नु भएको थियो। सर यो पोर्टफोलियो के अरे के सोध्नुभयो? के अरे पोर्टफोलियो टर्नओभर रेट भनेको के हो भनेर सोध्नुहुन्छ फेरि। विवेकजीले के भन्नुहुन्छ, त्यो कपमा पनि एकदमै राम्रो हुन्छ हेल्थ। यस होइन, हेल्थ एकदम राम्रो हुन्छ। यस ल क्वेसन पढौँ, त्यो सबै म एक्सप्लेन गर्छु। पोर्टफोलियो टर्नओभर रेट भनेको के हो है। यहाँ हेर्नुहोस्, यो क्वेसनले के भनेको छ, the composition of Laxmi fund portfolio is as follows. Okay है, अब सिरियसली ओके, कपको कुरा छोडौँ, सिरियस है। The composition of the Laxmi fund portfolio is as follows है। A number, B number, C number, D number चारवटा सेयर्स किनेको छ यो पोर्टफोलियोले, यो म्युचुअल फन्डले है। त्यसपछि सेयर्स कतिवटा छ? ए को सेयर छ 2 लाख, बी को सेयर छ 3 लाख, सी को सेयर 4 लाख, डी को सेयर 6 लाख। अब त्यसपछि प्राइस कति छ? 35 छ, 40 छ, 20 छ, 25 छ। त्यसपछि if during the year the portfolio manager sells all the holding of stock D, यो म्यानेजरले, पोर्टफोलियो म्यानेजरले के गर्यो, जुन एक्सपर्ट बसेको छ त्यो म्यानेजरले पुरै डीको, यो डीको सेयर छ नि त्यो सबै सेल गरिदियो अरे, सबै बेचिदियो। जति यो 6 लाख सेयर्स थियो त्यो सबै बेचिदियो अरे। ठिकै छ, कतिमा बेच्यो होला त? अभियसली जति प्राइस चलिरहेको छ त्यसैमा बेच्यो होला होइन। And replace it with 2 lakh shares of stock E जसको प्राइस मार्केटमा 50 रुपियाँ छ, एउटा नयाँ स्टक किन्यो ई भन्ने है, जसको प्राइस 50 रुपियाँ छ, कतिवटा किन्यो त? 2 लाख सेयर्स। र अर्को and 2 lakh shares of stock F whose price is 25 per shares, what is the portfolio turnover rate भनेको छ। पोर्टफोलियो टर्नओभर रेट भनेको छ। टर्नओभर भनेको हामीलाई केही थाहा छ? टर्नओभर भनेको केही याद आउँछ? सेल्स जस्तो केही आउँछ? टर्नओभर भनेको हाम्रो सेल्स कति भइरहेको छ। यस, सेल्स आउँछ। भनेपछि टर्नओभर रेसियो भनेको minimum amount of sale or buy divided by total portfolio ratio है, टोटल पोर्टफोलियो। ओके, त्यति सिम्पल छ, एकदमै सिम्पल छ साँच्चीकै रूपकजी, एकदमै सिम्पल छ। त्यो हामीले क्यालकुलेट गरेर धेरै सिम्पल आउँछ है। त्यही भएर टर्नओभर भनेको सेल्स, कतिको सेल्स गरेको छौँ डिभाइडेड बाई टोटल पोर्टफोलियोको अमाउन्ट कति छ है, त्यति नै हो गर्ने भनेको, त्यति टाइम्स। ओके, त्यति नै हुन्छ पोर्टफोलियो टर्नओभर रेट भनेको। ओके, त्यही भएर टोटल पोर्टफोलियो भ्यालु कति छ? टोटल पोर्टफोलियो भ्यालु कसरी निकाल्ने त होइन? Total number of shares into total price गरिदिने है। जस्तै कि ए को कति छ? 2 लाख, 2 लाख। यो के भयो? यो पेनको इङ्क सक्यो क्या हो यार? यो पेनको त इङ्क नसक्नु पर्ने यार। 2 लाख इन्टु एप्पल पेन्सिलको पनि इङ्क सकिन्छ हो र होइन? गजबै छ यार है। यो इङ्क बढाउन जानु कहाँ, फेरि इङ्क बढाउन जाने हो यसको होइन? हुन त नसकिनु पर्ने हो होइन? इन्टु 35, ए सकेको रहेनछ, यो एरियामा लेखिएन क्या हो। ठिक छ, प्लस 3 लाख पोर्टफोलियोको प्लस इन्टु यसको प्राइस कति छ बीको इन्टु 40 छ होइन, प्लस 4 लाख सीको इन्टु 20 प्लस डीको कति छ 6 लाख इन्टु 25। कति भयो टोटल पोर्टफोलियो भ्यालु कति छ? 42 लाख। ओके अनुजाजी धन्यवाद। 42 lakh, 42 lakh total portfolio value. Okay साराजी okay धन्यवाद है। त्यसपछि if during the year portfolio manager sells all of its holding of a stock D, stock D बेच्यो भने कति पैसा आउँछ? Sale of stock D, sale of stock D कति पैसा आउँछ? 6 लाख सेयर्स छ इन्टु 25 कति हुन्छ सेलको प्राइस? 6 लाख इन्टु 25 ए 420 ए ओके 42 लाख छैन कि 4 करोड 20 लाख। ओके ओके 4 ओके ओके 4 करोड 20 लाख। ओके ओके 15 लाख ए होइन 15 लाख होइन 1 करोड 50 लाख। ओके 1 करोड 50 लाख, 1 करोड 50 लाख है, 1 करोड 50 लाख स्टक अफ डी सेल गर्दाखेरि 1 करोड 50 लाख पैसा भित्र आयो है, भन्नाले हामीले पायो, हामीले भन्नाले म्युचुअल फन्डले है। त्यसपछि D and replace it with 2 lakh shares of stock E at 50 र 2 lakh shares of stock F at 25 भनेपछि र पर्चेज सेयर ई किनेको छ एफ किनेको छ। ई भनेको कति किनेको छ? 2 लाख किनेको छ, एफ पनि 2 लाख किनेको छ हैन। यसको प्राइस कति छ? 50 रुपियाँ। यसको प्राइस कति छ? 25 रुपियाँ। कति आउँछ? 2 लाख इन्टु 50 गर्यो भने कति? 1 करोड आउँछ। 1 करोड। ओके 1 करोड आयो र अर्को 1 करोड 50 लाख 25 इन्टु 2 कति? ए कति? 50 लाख। ओके 50 लाख भनेपछि जतिको हामीले किनेको छौँ त्यति नै बेचेको छौँ, 1 करोड 50 लाख हैन। बेच्दा पनि 1 करोड 50 लाख पाएको थियो, त्यो पुरै 1 करोड 50 लाखको हामीले किनिसक्यो हैन। यस टोटल 1 करोड 50 लाख नै भयो। यस भनेपछि हामीलाई के सोध्दैछ? What is the portfolio turnover rate सोध्दैछ।
टर्नओभर भनेको के अरे? सेल्स है। त्यही भएर पोर्टफोलियो टर्नओभर रेटको फर्मुला के हुन्छ हैन? टोटल टर्नओभर पर्सेन्टेज या कति छ तपाईँले के निकाल्न सक्नुहुन्छ? टोटल पोर्टफोलियो भ्यालुको turnover, portfolio turnover rate is equal to जति सेल्स तपाईँले गर्नुभएको छ हैन, divided by total portfolio value कति छ? टोटल पोर्टफोलियो भ्यालु भनेको 4 करोड 20 लाख हैन। टोटल पोर्टफोलियो भ्यालुमा तपाईँले कति पर्सेन्टेज सेल गर्नु भएको छ भनेर भन्दैछ या कति टाइम्स छ है, कति कति हुन्छ क्यालकुलेट गरेर भन्नुहोस्। 0.357, 0.357। तपाईँले पर्सेन्टेजमा पनि निकाल्यो भने 35.75%को हामीले सेल गरेको भनेर भन्न सकिन्छ, तर यहाँ चाहिँ टाइम्स हुन्छ है। जहिले पनि पोर्टफोलियो टर्नओभर रेट भनेको टाइम्समा क्यालकुलेट हुन्छ, त्यही भएर कति टाइम्स हो त यो सेल गरेको टोटल टर्नओभरको हैन, 0.357 टाइम्स छ। पर्सेन्टेजमा पनि भन्यो भने 35.7%को हामीले खरिद बिक्री गरेको होइन, त्यति नै बेचेको हो। पुरै पोर्टफोलियो भ्यालुको कम्पेरिजनमा 35.7को बेचेको, फेरि त्यति नै अमाउन्टको किनेको भनेर भन्न सकिन्छ। यस मिनिमम फर्मुलामा के हुन्छ? Minimum turnover of minimum buy or sell भनेर हुन्छ हैन, तर यतिकै हुन्छ। ओके, यस 150 नै गर्दा हुन्छ जतिको सेल गरिएको छ है, या minimum of buying or selling भनेर हुन्छ। ओके, फर्मुलामा, तर क्वेसन तपाईँलाई लगभग इक्वल नै दिन्छ, धेरै जसो टाइममा चाहिँ इक्वल नै दिन्छ। ओके, अब धुवाधार क्वेसन, यो अलि रमाइलो क्वेसन छ है, सबसे राम्रो क्वेसन, पुरै च्याप्टरको सबसे राम्रो क्वेसन, र यो फाइनेन्सियल इन्स्टिट्युसनमा थिएन यो क्वेसन चाहिँ, एकदम मजाको क्वेसन छ। यसलाई पढ्न एक मिनट मजाले टाइम दिनुहोस्, एक मिनट टाइम दिनुहोस्, एक मिनट होइन एकछिन जति सकिन्छ। ओके, 1 देखि 2 मिनट। यो 10 मार्क्समा आउँछ कि 15 मार्क्समा आउँछ ड्याङ्गै है, 15 मार्क्समा आउँछ, 10 मार्क्समा यति ठुलो क्वेसन आउँदैन, 15 मार्क्स आयो भने। र यो पनि बुकको क्वेसन हो, पढ्नुहोस्, एक मिनट पढ्नुहोस्। दुवै हो, सेल र पर्चेज दुवै सेम अमाउन्टको भएको छ। कुसुमजी, 1 करोड 50 लाख सेल पनि भएको छ, 1 करोड 50 लाख पर्चेज पनि भएको छ है। ए 10 मात्रै हो? ओके, मैले दियो भने 15 मार्क्स दिदिला, 10 मार्क्सै आए पनि है। तपाईँहरूको कोही यो एन्सर सिट म कहाँ पढ्यो भने 15 मार्क्स दिदिला, 5 मार्क्स बोनस यदि यो राइट भयो भने। यो च्याप्टरमा ठिकै छ हैन, 15 वाला दिदिउला तपाईँहरूको लागि, यो फर्स्ट एटेम्प हो नि त, 15 मार्क्स त चेन्ज हुन सक्छ, ठिकै छ। 15 मार्क्स छैन भने 15 मार्क्स सम्झेर पढ्ने अलिक बढी इम्पोर्टेन्स लाग्छ क्या। डन सर, तर बुझिनँ। ओके, सबैले पढ्नुहोस्, पढ्यो भने बल्ल बुझ्नुहुन्छ सबैजनाले। मैले बुझायो भने, अहिले त बुझ्नुहुन्न, मैले बुझायो भने बुझ्नुहुन्छ। ओके, लगभग सबैको डन भयो है। ल यहाँ हेरौँ, अब पढ्छु है, अब बुझ्नुहुन्छ तपाईँहरूले। त्यो कर्पोरेटमा चाहिँ यो कुन च्याप्टर हो रे? कर्पोरेटमा होइन, फाइनेन्सियल इन्स्टिट्युसनमा छ, म्युचुअल फन्ड नै छ। ओके, फाइनेन्सियल इन्स्टिट्युसनको कुन च्याप्टर हो, जस कुनै भनौँला होइन, योभन्दा ठ्याक्क पहिला गरेको च्याप्टरको नाम के थियो? इन्भेस्टमेन्ट कम्पनी भनेर थियो क्या हो होइन, इन्भेस्टमेन्ट कम्पनी फाइनेन्सियल इन्स्टिट्युसनको। ओके, यहाँ हेरौँ है सबैजना। ओके, कर्पोरेटमा पनि यो क्वेसन छ, ठिकै छ, छ भने त झनै राम्रो होइन। ल यहाँ हेर्नु सबैजनाले, assume that an investor is trying to decide है, के गर्न खोज्दैछ? डिसाइड गर्न खोज्दैछ एउटा इन्भेस्टरले है, कुन छान्ने भनेर। ओके, डिसाइड गर्न खोज्दैछ, ओहो घरि सङ्कटमा परेछ जस्तो छ, एकदम सोचमा परेछ जस्तो छ। Between investing in no load fund with a 12B1 plan or a fund with front end load है, दुईटा प्लान छ योसँग, एउटा फ्रन्ट इन्ड लोड छ है, एउटा यो फ्रन्ट इन्ड लोड भन्ने प्लान छ, र अर्को अप्सन छ एनुअल 12B1 charge भनेको। 12B1 charge भनेको थाहा छ?
12B1 charge भनेको कसैलाई थाहा छ? फ्रन्ट इन्ड लोड भनेको त थाहा छ, सुरुमै काटिहाल्छ होइन। 12B1 charge भनेको यो वान चार्ज जो छ नि, यसले के भन्छ, तपाईँले हरेक वर्ष जति प्रफिट कमाउनुहुन्छ नि त्यसको 1%, 1%, 1%, 1%, जति वर्ष, पहिलो वर्ष 12% प्रफिट कमाउनु भयो इक्जाम्पलको लागि, त्यहाँ 12%बाट 1% मलाई दिइदिनुहोस्। दोस्रो वर्ष फेरि 12% रिटर्न कमाउनु भयो, 12%बाट 1% मलाई दिइदिनुहोस्। तेस्रो वर्ष 12% कमाउनु भयो, फेरि 12, त्यो 12 भन्नाले यो 12B छ भनेपछि जे पनि हुनसक्छ, 13% पनि हुनसक्छ। यदि 13% कमायो भने 1% मेरो लागि। यदि चौथो या दसौँ या बिसौँ या चालिसौँ वर्ष, 40 वर्षको लागि इन्भेस्ट गर्नुहुन्छ, जति पर्सेन्ट कमाउनुहुन्छ त्यहाँबाट 1% चाहिँ मलाई दिनु पर्यो। कुरा बुझ्नुभयो? 12B1 charge भनेको, वान चार्ज भनेको हरेक वर्ष 1-1% जति कमाउनुहुन्छ त्यसको 1% मेरो हिस्सा भयो। यस, यति कुरा बुझ्नुभयो? 1% भनेको तपाईँको प्रफिटको 1% भनेको मेरो हिस्सा हो है। र फ्रन्ट इन्ड लोड भनेको मलाई पछि तपाईँले कति प्रफिट कमाउनुहुन्छ मलाई त्योसँग मतलबै छैन। मैले सुरुमा आफ्नो यो 4% हेर्नुहोस् है, फ्रन्ट इन्ड लोड भनेको के छ, 4% छ। भनेपछि यसले के भन्छ यो म्युचुअल फन्डले, मलाई सुरुमै तपाईँले मानौ 10,000को इन्भेस्ट गर्नुहुन्छ, त्यसको 4% म राख्छु, बाँकी सबै तपाईँको प्रफिट हरेक वर्ष जति कमाउनुहोस्, तर यो सुरुमै 4% म लिन्छु है, र बाँकीको पैसा इन्भेस्ट गर्छु। र यो एनुअल 12B1 charge भनेको म सुरुमा तपाईँको पैसा काट्दिनँ, राम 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 होइन, 10,000 दिनुभएको छ भने त्यहाँबाट 1 रुपियाँ पनि छुदिनँ म, 10,000 नै लगाइदिन्छु तपाईँको, तर त्यसमा जति पर्सेन्टेज तपाईँले कमाउनुहुन्छ हरेक वर्ष 1-1% चाहिँ मेरो हिस्सा हुन्छ है। कुरा बुझ्नुभयो दुवैको difference? Okay, B stand for, अब बी स्ट्यान्ड फर मैले बुझेको छैन है। 12B1 charge भनेको यही हो मैले बुझेको। अब बी स्ट्यान्ड फर मलाई थाहा भएन बी के को लागि स्ट्यान्ड हुन्छ। ओके, यस्तो क्वेसन पनि मैले अब पहिला पढेको छैन, यही इन्भेस्टमेन्ट पढाउँदाखेरि पढेको हो है। ओके, अब बी स्ट्यान्ड फर त्यति डिटेलमा म गइनँ। ओके, यस होइन, फ्रन्ट इन्ड पनि फ्रन्ट इन्ड नै ठिक, त्यो हामीले डिसाइड गर्ने। यदि लङ पिरियडको लागि लिनु छ भने कुन ठिक? लङ पिरियडको लागि। लङ पिरियडको लागि हामीले 20 वर्ष 25 वर्षको लागि इन्भेस्ट गर्नु छ भने अनिसजीले भन्नुभएको छ 12B1 होइन, लङ पिरियडको लागि छ भने अहिले नै बरु जति काट्नु छ काटिहाल्नुहोस्, पछि पछि जति होइन बढ्दै गयो हरेकचोटि हामीले 1-1% दिने त हरेकचोटि त छोटो पिरियडको लागि छ भने मानौ एकैचोटि आज तपाईँले फ्रन्ट इन्ड गर्नुभयो भने एकैचोटि 4% काटिहाल्छ। तर मानौ हामीलाई 2 वर्षको लागि मात्र चाहिएको छ भने त त्यो बेला त 4% र यो 2 वर्षमा 1-1% मात्र काट्छ। त्यही भएर कम पिरियडको लागि गर्नु छ भने 12B1 charge होइन, 2 वर्षको लागि मात्र गर्नु छ भने 2% मात्र कट्यो नि त, 1-1%, 1% सुरुमा 1% अन्तिममा। यस, तर फ्रन्ट इन्ड गरेको एकैचोटि 4% ड्राममै काटिदिन्थ्यो। तर लङ पिरियडको लागि 20 वर्षको लागि काट्नु छ भने 1%, 1%, 1%, 1%, 1% गरेर 20% काटिदिन्छ होइन। 20 वर्षको लागि गऱ्यो भने त 1% 1% कति हो, 50 वर्षको लागि गऱ्यो भने 50% काटिदिन्छ, बापरे है। त्यही भएर त त्यो त गाह्रो हुन जान्छ है। त्यही भएर लङ पिरियडको लागि छ भने बरु आजै लोड फी काटिहाल्नुहोस्, 4% काट्नु छ, मलाई त टन्नै इन्भेस्ट गर्नु छ होइन, धेरै पिरियडको लागि गर्नु छ भने, धेरै पिरियडको लागि गर्नु छ भने फ्रन्ट लोड फी राम्रो, थोरै पिरियडको लागि गर्नु छ भने यो एनुअल 12B1 charge राम्रो है। अब क्वेसन पढाउँ अगाडि, यो दुवै बुझ्नुभयो होला, मैले बुझेँ तपाईँको है। अब अगाडि पढौँ। The investor thinks that the risk and other characteristics of both the funds are equal. दुवै चिजमा चाहिँ, दुवै फन्डमा चाहिँ रिस्क र क्यारेक्टरिस्टिक्स दुवैको सेमै छ, खालि काट्ने कसरी काट्ने त्यो मात्र डिफ्रेन्स छ भनेर भनेको छ है। त्यसपछि and that each fund will provide an annual holding period return 12%। Annual holding period return कति दिन्छ अरे दुवै फन्डले? एनुअल होल्डिङ पिरियड रिटर्न कति दिन्छ? 12%। भनेपछि holding period return is equal to 12% मैले लिएँ है। त्यसपछि before considering the load fee and 12B1 charges, before considering the load fee and 12B1 charges है। त्यसपछि assume the investor has 10,000 to invest in either fund. कति छ हामीसँग इन्भेस्टरसँग फन्ड कति छ? 10,000 छ होइन, जुनसुकै फन्डमा लगाओस् 10,000 छ है। एमा ए नम्बर हेरौँ अब। Calculate the anticipated rupee value of each investment after a 3-year holding period.
3 इयर होल्डिङ पिरियड छ। होल्डिङ पिरियड रिटर्न ए नम्बरमा होल्डिङ पिरियड भनेको 3 इयर्स छ है, 3 इयर्स। अब assuming annual compounding, annual compounding भनेपछि कम्पाउन्ड भइराख्ने, ठिक छ। Assuming annual compounding which fund appears to be better, अब कुन फन्ड बेटर हुन्छ भनेर सोधेको छ है। अब मानौ हामीले कुनै पनि चिजमा 10% रिटर्न कमाइरहेको छ भने आज हामीले 1000 लगायो भने मानौ 3 वर्षको लागि इन्भेस्ट गरेको छौँ, यसमा मानौ इक्जाम्पलको लागि 12% कमायो भने होइन, 1000 3 वर्षको लागि कति हुन्छ फ्युचर भ्यालु? मानौ यो प्रेजेन्ट भ्यालु छ, फ्युचर भ्यालु कति हुन्छ? प्रेजेन्ट भ्यालु होइन, या 1000 अहिले लगायो भने र त्यसमा 12% कमायो भने के यही हुन्छ, 1 plus 0.12 to the power 3 यो हुन्छ होइन। यसलाई present value is equal to के अरे ए future value is equal to present value into 1 plus return to the power n। के फर्मुला याद छ तपाईँहरूलाई? यस होइन, यस अनिसजी एकदम सही होइन। टाइम भ्यालु अफ मनीको कुरा हो यो है। आज हामीले 1000 लगायो भने फ्युचरमा कति हुन्छ भनेर यो फ्युचर भ्यालु हो। फ्युचर भ्यालु कति हुन्छ त? 1000 लगाउने र 12% कमायो भने 3 वर्षको लागि कम्पाउन्डिङ हुन्छ। यो टु the power 3 किन राखेको? किनकि 3 वर्षको लागि कम्पाउन्डिङ हुन्छ। फेरि यो कतिले बुझ्नुभयो? यो बुझ्नुभयो कि नै? यो फर्मुला कसैले बुझ्नुभयो कि नै? कसैले बुझ्नुभयो कि नै यो फर्मुला? यस बुझ्यो। कसले बुझ्नु भएको छैन? विशालजीले बुझ्नु भएको छैन। ओके, अरू कोही छ? अनुजाजीले। ओके ओके, धेरै नबुझ्नेहरू पनि छन्। यहाँ हेर्नुहोस् है, एकचोटि फेरि है, यहाँ हेर्नुहोस्। यदि तपाईँले 1000 आज लगाउनु भयो, यसमा 10% कमाउनु भयो भनेपछि एक वर्षपछि के 1000 इन्टु 1.1 हुन्छ? जसले होइन, जसले बुझ्नु भएको छैन यहाँ हेर्नुहोस् है, 1000 आज लगाउनुहुन्छ, त्यसमा 10% कमाउनुहुन्छ भनेपछि नेक्स्ट इयरको प्राइस भनेको पैसा भनेको 1000 इन्टु 1.1 हुन्छ तपाईँको। यस हुन्छ। कति भयो? 1.1, 1100 भयो होइन। 10% कमाउनु भयो तपाईँले। अब फेरि 1100 इन्भेस्ट गर्नुहुन्छ अर्को वर्ष, फेरि यसमा 10% कमाउनुहुन्छ होइन, फेरि इन्टु 1.1 हुन्छ, इन्टु 1.1, फेरि अर्को वर्षको लागि, यस अर्को वर्षलाई फेरि इन्टु 1.1 हुन्छ। ओके है, कति भयो 1.1 भनेको? 1100 इन्टु 1.1 कति भयो? 1100 इन्टु 1.1 कति भयो? 1210, 1210 है। अब फेरि एक वर्षको लागि लगाउनु भयो 10%कै रिटर्नमा भनेपछि फेरि इन्टु 1.1 हुन्छ। यस कति भयो? 1331 है। अब यसैलाई मैले तपाईँले के गर्नुभयो? Into 1.1 into 1.1 into 1.1 तिनचोटि गर्नुभयो हो है। तिनचोटि 1.1 गर्नुभयो यदि 3 वर्षको लागि लगाउनु भएको छ भने हो। 10-10%ले कमाउनुहुन्छ, कम्पाउन्डिङ गर्नुहुन्छ भने तिनचोटि तपाईँले गर्नुभयो। यही कुरालाई मैले एकैचोटि यत्रो लामो प्रोसेस नगरेर 1000 इन्टु 1.1 इन्टु 1.1 इन्टु 1.1 गर्न सक्छु। यही कुरालाई गर्न सक्छु 1000 into 1.1 into 1.1 into 1.1 होइन। किन? किनकि 1000 इन्टु 1.1 भनेको 1100 हो। फेरि इन्टु 1.1 गरेको यो 1210 आउँछ। फेरि इन्टु 1.1 गर्यो भने यो 1331 आउँछ। यही कुरालाई मैले यो तिनटालाई होइन इन्टु 1.1 इन्टु 1.1 इन्टु 1.1लाई 1 plus 0.1 to the power 3 लेख्न सक्छु। यही माथिको कुरालाई लेख्न सक्छु। फर्मुला यही हो है, फर्मुला यही हो भाइ। 3 वर्षपछि कति प्राइस हुन्छ? Future value 3 is equal to present value into 1 plus return 0.1 to the power 3। कुरा बुझ्नुभयो कि नै? बुझ्नुभयो सबैले? फर्मुला नै यही हो। कसरी आयो बुझ्नुभयो? जतिले बुझ्नु भएको थिएन बुझ्नुभयो होला होइन। ओके, मैले त सोचेको थिएँ आज क्लास पहिल्यै सकिन्छ, आज नसकिने रहेछ, टाइमै सकिन्छ। अब 10 बज्न लाग्यो, स्टोरीको टाइम आउँदैन क्या हो है। Okay, future value is equal to हामीले के गर्न सक्छौँ? यदि हामीले मानौ यो लोड फी 4% वाला गर्यो भने होइन, लोड फी 4% गर्यो, लोड फी 4% यो अप्सन गर्यो भने हाम्रो कति हुन्छ? 10,000 लगानी लगाएको छौँ इन्टु लोड फी के पहिल्यै काटिन्छ, 4% पहिल्यै काटेर हाम्रो पैसा लगाउँछ बाँकीको होइन। लोड फीमा 10,000 into 1 minus 0.04 into 1 plus 0.12 to the power 3। के यही हो? यही हो। यो 10,000 into 1.1 minus 0.04 किन गरेको? किनकि यो लोड फी काट्छ हाम्रो, त्यही भएर बाँकीको पैसा यसले इन्भेस्ट गर्छ। कति वर्षको लागि इन्भेस्ट गर्छ? 12%को रिटर्नले 3 वर्षको लागि। स्टोरी त यो क्वेसन छोडेर होइन, यो क्वेसन इम्पोर्टेन्ट छ। कुरा बुझ्नुभयो? यो कसरी निकालियो? सबैले बुझ्नुभयो यो क्वेसन कसरी निकालियो? ओके, यस है। त्यही भएर कति आउँछ? 10,000 इन्टु 9600, 9600 आउँछ यति। यस, 9600 into 1.02, 1.12 to the power 3 कति आउँछ? 131348, 13,487.31, 13,487.31। Okay है। लोड फीको अप्सनमा चाहिँ यति आउने रहेछ हैन। अब अर्को अप्सन हेरौँ, अर्को कुन छ अप्सन? 12B1 charge, 12B1 charge. अब यसमा त हाम्रो होल्डिङ पिरियड रिटर्नमा त 3 वर्षको लागि छ, यसमा त कुनै पनि लोड फी सुरुमा काट्दैन, त्यही भएर future value is equal to 10,000 into 1 plus 0.12 minus 1। के यो गर्ने हो? किनकि एक ए माइनस 1 होइन, माइनस 0.01, 0.01। हरेक वर्ष एक एक पर्सेन्ट काट्छ नि त, भनेपछि हाम्रो होल्डिङ पिरियड रिटर्न 12% छ भने हरेक वर्ष एक एक पर्सेन्ट त्यसले लग्यो भने हामीले कति पाउने? 11% हो हैन। हरेक वर्ष 12% रिटर्न हामीले कमाउँछौँ भने 1% तिनीहरूले लग्छ, हाम्रो कमाइ के 11% त हो नि है। त्यही भएर मैले 0.12 in minus 0.01 गरेको। ओके, कुरा बुझ्नुभयो होला? टु the power 3 सबैले कुरा बुझ्नुभयो? यस है। 10,000 into 1.11 to the power 3 कति आउँछ? 11,100, 11,100। कुन बेटर रहेछ? 11,100 कसरी आउँछ? अनुजाजी होइन, गलत, यो तपाईँले राम्रै क्यालकुलेसन गर्नु भएन, सिधै यो टु the power 3 बिर्सिनु भयो क्या हो? 3 वर्षको लागि इन्भेस्ट गरेको छ नि त, त्यही भएर टु the power compounding हुन्छ नि त 3चोटि। यस 13,000, ओके, 13,676.31 है। कुनमा बेटर रहेछ? कुन अप्सन बेटर रहेछ? कुन अप्सन बेटर रहेछ? यो अप्सन बेटर रहेछ, किनकि यसमा प्रफिट बढी छ, 13,676 छ, लोड फीमा चाहिँ 13,487 मात्रै छ है। ओके, यस 2B अहिलेको लागि बेटर छ। यदि 3 वर्षको लागि इन्भेस्ट गर्नु छ भने कुन बेटर छ? 12B better छ हैन। ओके, अब अर्को नम्बर हेरौँ। बी नम्बरमा के सोधेको छ? Answer part A assuming 6 year holding period. अब पार्ट एमै बी नम्बरमा हेरौँ है। बी नम्बरमा अब 6 year holding period, holding period कति छ? 6 इयर्स भनेपछि पावरमा कति हुन्छ? 6 हुन्छ अब हैन, किनकि 6। ओके, एक्सक्युज मी, अब लोड फीवाला अप्सनमा future value is equal to मैले अलि डाइरेक्ट लेखिदिएँ हैन, सिधै यहाँ 9600 मैले लेखिदिएँ हैन। 9600 कसरी आउँछ त्यो तपाईँलाई थाहा छ हैन। 9600 into 1.12 to the power 6, यसलाई क्यालकुलेट गर्नुहोस्, कति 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 कति? र अर्कोमा 12B अप्सनमा फ्युचर भ्यालु 18948, 18,948.97, 698 आइरहेछ कतिको? 18,948.69, यो 70 लेखिदिउँ, 69 आइरहेछ, 70 लेखिदिएँ ल है। ओके, अब त्यसपछि फ्युचर भ्यालु यो 12Bमा हेरौँ। 12B भनेको 10,000 नै हाम्रो इन्भेस्ट हुन्छ into 1.11 to the power 6। 1.11 कहाँबाट आयो त्यो बुझिहाल्नुहुन्छ होइन। 18,000, प्रदीपजीले एउटा पोइन्ट चाहिँ पछि गर्नुभएछ, 18,948.6 हुनु पनि 18,704, 18,704.14। अब कुन बेटर? 6 वर्षको लागि लगायो भने कुन बेटर? यो लोड फीवाला बेटर होइन। 18,948 आइरहेको छ, यसमा 18,700 मात्रै आइरहेछ। त्यही भएर कुन बेटर? 6 वर्षको लागि, लङ पिरियडको लागि लगायो भने कुन बेटर त? लोड फीवाला बेटर। किन बेटर लोड फीवाला? किनकि हामीले सुरुमा 4% मात्र दिएको थियौँ है, बाँकी त हामीले सबै कमाएको। यो 12B वालामा हरेक वर्ष 1-1% काट्छ यार, होइन? त्यही भएर हामीलाई लङ पिरियडको लागि लगायो भने यो घाटा हुन्छ, होइन? 6 वर्षमा त 6% काटिहाल्यो होला है। यस है, ओके, बुझ्नुभयो सबैले? अनेजी ओके है। अब सी नम्बर हेरौँ। Calculate the length of the holding period that would make the investment indifferent between the two funds. अब यसले के भनेको छ? यस्तो ठाउँ हैन, calculate the length of the holding period, यस्तो पिरियड मलाई निकालेर दिनुस्, यस्तो वर्ष मलाई निकालेर दिनुस्, यस्तो टाइम मलाई निकालेर दिनुस् जहाँ चाहिँ that would be make the investor indifferent point भन्नाले जहाँ दुवैमा बराबरी होस्। इन्डिफरेन्ट भनेको कुनैमा डिफरेन्स नहोस् प्रफिटमा। यस्तो ठाउँ पनि त आउँछ होला नि त जहाँ दुवैमा सेम प्रफिट हुन्छ, त्यो इयर मलाई भन्नुहोस्। इन्डिफरेन्ट, दुवैमा बराबरी होस्। 4 इयर, विवेकजीले 4 इयर भन्नुभएको त निकाल्नु पर्यो हैन। डाइरेक्टली टुक्का इक्जाममा 4 इयर भनेर नलेखिदिने। 3 वर्षमा यसमा फाइदा भइरहेछ, 6 वर्षमा यसमा फाइदा भइरहेछ भनेपछि यो दुवैको बिचमा होला, 4 वर्ष होला पक्कै। के यो गर्ने हो त इक्जाममा? यो गल्ती नगर्ने हैन। निकाल्ने कसरी निकाल्ने हैन? एन्सर हेरे जस्तो छ, एन्सर हेरेर हो। ओके ठिकै छ हैन। यहाँ निकाल्ने के कसरी निकाल्ने त? प्रेजेन्ट भ्यालु दुवैको बराबरी कतिमा हुन्छ भने प्रेजेन्ट भ्यालु इन्टु 1 प्लस के अरे 1 प्लस कति 0.12 minus 0.01 to the power n गर्न सकिन्छ हैन। To the power n is equal to present value into 1 minus load fee into 1 minus 0.12 to the power n हैन। यो गर्न सकिन्छ। दुवैलाई इक्वल्स टु मानिदिएँ मैले हैन। प्रेजेन्ट भ्यालु कति छ? 10,000 छ। यो भनेको 12B वाला अप्सन हो, यो भनेको लोड फी वाला हो है। Okay, 12B is equal to load fee भनेर लेखिदिएँ। ओके, अब 10,000 into 1.11 to the power n है is equal to, अब यो present value into 1 minus load fee गऱ्यो भने कति 9600 आउँछ। 9600 into 1.12 to the power n। के यो गर्न सकिन्छ? यस, दुवैलाई बराबरी मानेको हो नि त, यो गर्न सकिन्छ नि त। पावरलाई यो नम्बर जुन इयर्स थियो त्यसैलाई हामीले एन मानिदिएको दुवै साइडमा है। यस गर्न सकिन्छ है। अब यसलाई हामीले 10,000 डिभाइडेड बाई 9600 गर्न सक्यो, यो यता ल्याइदिएको है, is equal to 1.12 divided by 1.11 to the power whole to the power n। यो पनि गर्न सकिन्छ। मिलेन रियाजी? कुन मिलेन? कुन मिलेन? माइनस, कुन माइनस हो? यो माइनस होइन, इक्वल्स टु हो यो। ए 1 प्लस हुन्छ। ओके, 1 प्लस हुन्छ। Okay है, ओके है, ओके। अल्टिमेटली त यो ठिक छ नि त हैन। ओके ठिक छ। ल बल्ल ध्यान आएछ। यस इगल I, यस हैन, बल्ल ध्यान आएछ सबैको एकदम। ल उठिराख्नु भएको छ, धेरै राम्रो हैन। यस पास भयो ध्यानमा। यस है, यस ध्यानमा पास भयो अब हैन। यो त बेला बेलामा म टेस्ट गरिरहेको हुन्छु, को को उठिरहेछ, को को सारी मात्र रहेको छ भनेर हैन। यस धेरै राम्रो। ओके ठिक छ है, यो गर्न सकिन्छ। यस साराजी, यस हैन। ओके, अझ साराजीको, रियाजीको, कुसुमजीको यस धेरैको जस ठिक छ। अनिसजीको पनि ठिक छ हैन। ओके यस। ल यहाँ हेर्नुहोस्, त्यसपछि कति आउँछ यो 10,000 डिभाइडेड बाई 9600 कति आउँछ? यस दिदी भाइ, यस 1.0416, 1.0416 is equal to यता कति, यता कति?
1.009, 1.009 to the power n। अब के गर्ने? अब के दुवै साइड लग लिँदा हुन्छ, टेकिङ लग बोथ साइड, होइन? अब त यसलाई त सल्भै गर्न सकिन्न नि त, त्यही भएर दुवै साइड लग लिने है। Taking log both side, both side लियो भने लग 1.0416 हुन्छ, is equal to n into log 1.009। कति? अब हामीले के गर्न सक्छौँ? N is equal to log 1.009 divide by log 1.0416। कति आउँछ एन? एन भनेको कति आउँछ? 4.55, 4.55 इयर्स। कुरा बुझ्नुभयो? यदि हामीले ठ्याक्क 4.55 इयर्सको लगायो भने यो पनि सेम प्रफिट आउँछ, उता पनि सेम प्रफिट आउँछ। कुरा बुझ्नुभयो? इन्डिफरेन्ट पोइन्ट कुन रहेछ त? 4.55 इयर्स भनेको इन्डिफरेन्ट पोइन्ट रहेछ। उल्टा लेखेँ मैले, ए सरी, उल्टा लेखेँ मैले। ओके, होइन, यसरी हुन्छ 1.1.0416, 1.009। यस, यो सल्भ गर्नुहोस्। अब एन्सर सेम हो, 4.55 नै हो। लास्ट चम्बु चम्बु स्टुडेन्टहरू रहेछ हाम्रो, होइन? 4.5, 4.56, ओके, 4.56, 4.56 है, 4.56 इयर्स। ओके, यस साराजी होइन, डेन्जर। ल ओके, टपरहरू यहीँबाट आउँछ। कुरा बुझ्नुभयो सबैले? यस, जिनियसहरू हुनुहुन्छ एकदमै। जाडोमा यस निदाउनु भएको थियो, अहिले त्यस्तो चिसो छैन। ल ठिक छ। अब यहाँ हेर्नुहोस्, डी नम्बरमा explain why the length of the के अरे anticipated holding period should be considered in comparing load fees with annual expenses such as 12B1 charges. किन हो होल्डिङ पिरियड रिटर्न तपाईँलाई कम्पेयर गर्नुपर्छ? किनकि 12B1 चार्जेसमा एभ्री इयर 1-1% हामीलाई काट्छ, त्यही भएर कम्पेयर गर्नुपर्छ, होइन? कसले फोन गरिरहेको छ है? त्यही भएर हामीले होल्डिङ पिरियड रिटर्न त्यो चेन्ज गर्नुपर्छ, होइन? कुरा बुझ्नुभयो? ओके, सबैले कुरा बुझ्नुभयो किन होल्डिङ पिरियड रिटर्न हेर्नुपर्छ? As our profit increases, 12B1 scheme changes. Yes है, कुन बेला इन्डिफरेन्स छ? यदि हामीलाई 4.55 इयर्ससम्म या यो 4.56 इयरभन्दा कम निकाल्नु छ भने के हुन्छ त? प्रफिट हाम्रो कुनमा बढी हुन्छ? किनकि 12B1 चार्जमा प्रफिट बढी हुन्छ यदि 4.56 इयर्स भन्दा कम गर्नु छ भने। यस, र 4.56 जहाँ कट्यो त्यहाँ चाहिँ हाम्रो लोड फीवालामा बढी प्रफिट आउँछ। ओके, सबैले कुरा बुझ्नुभयो? टाइम पनि सक्यो आज ठ्याक्कै। यस, ओके, ठिक छ, यो च्याप्टर सक्यो, बाँकी भोलि कर्पोरेट फाइनेन्स गर्छौँ। स्टोरी सुन्ने टाइम सक्यो, स्टोरी सुन्ने। ओके, एउटा फनी स्टोरी सुनाउँछु है। ठिक छ। यस, लङ पिरियडको लागि लोड फी राम्रो होइन। एउटा फनी स्टोरी सुनाउँछु है। यो स्टोरी मैले कहाँ सुनेको थिएँ? जस कतै सुनेको थिएँ, सायद ओशोको म पहिला सुन्थेँ अनि ओशोको त्यो कहानीबाट सुनेको थिएँ है। अनि ल ठिकै छ, सबैजना रेडी हुनुहुन्छ? यो स्टोरी छोटो मिठो छ होइन। लगको क्यालकुलेसन सिधै क्यालकुलेटरमा राख्नुहोस्, निकालिहाल्नुहुन्छ, क्यालकुलेसन बुझाउनु पर्दैन, त्यो टाइम लाग्छ। सिधै साइन्टिफिक क्यालकुलेटरमा राख्नुहोस्, भइहाल्छ है। साँपवाला भन्ने तपाईँलाई, साँपवालालाई पछि होइन, साँपवाला पछि, त्यसमा अलिक टाइम लाग्छ। ओके, अब यहाँ हेर्नुहोस् है, हामी मान्छे भनेको अब जस्तै कोही कोही मान्छे हुन्छ नि, जिन्दगीमा जे गर्न मन लाग्यो त्यो गर्ने। कोही कोही मान्छे छ नि होइन, अब कोही कोही यो दुनियाँमा त मान्छे हुन्छ नि त, जिन्दगीमा जे गर्न मन लाग्यो त्यो गर्ने, एकदमै फुल है, फुल जे गर्न मन लाग्यो, कसैलाई बाल नदिने, आफूलाई जे इच्छा छ त्यो गर्ने। ओके, त्यस्तो मान्छे रहेछ एउटा। अनि त्यो मान्छे जिन्दगीमा खुबै मोज मस्ती गरेछ, जिन्दगी पुरै रमाइलो गरेछ है, जे गर्ने इच्छा लाग्यो गरेछ, मनमानी गरेछ, एकदमै जे गर्न मन लाग्यो जे पनि जति हदसम्म पनि है। त्यस्तो मान्छे मरेछ एक दिन है। मर्नु त सबैलाई छ, त्यही भएर त्यस्तो मान्छे एक दिन मरेछ। जिन्दगीमा जे गर्न मन थियो सबै गरेछ है, एउटा पनि यस्तो नराम्रो काम थिएन कि छुट्टाएको थियो हैन, सबै नराम्रो काम गरेको थियो। अब हिसाब त सबैलाई दिनुपर्छ त्यहाँ माथि गएपछि हैन, यस एक दिन त मर्नु नै छ र माथि गएपछि हिसाब त सबैलाई दिनुपर्छ। त्यही भएर भगवान कुरिरहेको रहेछ त्यसको लागि हैन, कहिले यो मर्छ कहिले यो मर्छ भनेर एक दिन यमराजलाई पठाएछ, जा यसलाई लिएर आइज, भएन यसलाई धेरै कुरे मैले भनेर। अनि त्यो मान्छे आएछ मरेर, भगवान चाहिँ यसरी बसिरहेको थियो, अब तेरो के गर्ने भन त, त आफै भन् हैन। अब यसले यो मान्छेले भनेछ जे गर्नु छ गर्नुहोस् भनेर भनेछ। अनि तेरो त नराम्रो कामहरूको कर्मको बारेमा सुनेछस् तैँले? त्यसले भन्छ सुनेको त छु, के हो कर्म भनेको? कर्म भनेको जे हामीले गर्छौँ त्यस्तै फल पाउँछौँ भनेको। अनि तँलाई डर लागेन, मबाट डर लागेन भगवान्ले सोधेछ। अनि होइन म त कोहीसँग पनि डराउँदिनँ भनेर भनेछ त्यो मान्छेले। अनि तँलाई त म नर्क पठाउँछु होइन, तैँले त यति नराम्रो काम गरेछस् जिन्दगीमा, जति पनि नराम्रो काम हुन सक्छ, मर्डरदेखि लिएर किडन्यापिङदेखि लिएर भ्रष्टाचारदेखि लिएर होइन, घुसखोरदेखि लिएर या रेपदेखि लिएर या जे पनि होइन, जति धोका, एकदम फटा मान्छे के, एकदमै फटा मान्छे होइन, यति नराम्रो नराम्रो कामहरू गरेछस्, तँलाई डर लागेन म माथि ए मबाट? अनि त्यो मान्छे मलाई त डर त लागेन होइन, तँलाई म नर्क पठाइदिन्छु अब है, अब हेर्दै जा तँलाई के गर्छु म भने। त्यो मान्छेले भन्छ जेसुकै गर्नुहोस् होइन, मलाई केही फरक पर्दैन, नर्क पठाइदिन्छु, म नर्कैबाट आएको हो होइन, तपाईँलाई के लाग्छ यति सजिलो छ कसैलाई मार्न? त्यो मार्नु भनेको हरेक दिन नर्क जानु हो होइन, कसैलाई अब केही नराम्रो काम गर्नु भनेको हरेक दिन नर्क जानु, म नर्कबाट त आएको हो, तपाईँले के पठाउनुहुन्छ मलाई नर्क होइन? भगवान पनि अब अचम्म पऱ्यो, कस्तो मान्छे रहेछ यो है। अनि त्यसपछि त्यसो भए म तँलाई स्वर्ग पठाइदिन्छु भनेछ भगवान्ले होइन, त नर्कबाट आएको एकदम इन्जोय गरिस् नर्कलाई, त्यसो भए म तँलाई स्वर्ग पठाइदिन्छु। अनि यो मान्छेले भन्छ अँ पठाउन सक्नुहुन्न है, त म स्वर्ग गए पनि म आफूलाई नराम्रो गरिहाल्छु, स्वर्गलाई नराम्रो बनाइदिन्छु म, तपाईँले के स्वर्ग पठाउनुहुन्छ है? भगवान्को त पसिना छुटेछ पुरै है, पसिना आउन थालेछ, कस्तो मान्छे रहेछ, किन बोलायो होला मैले यसलाई होइन, पसिना छुट्न थालेछ। अनि त्यसो भए के गर्ने तँलाई? जेसुकै गर्नुहोस्, म जहाँ हुन्छु आफ्नै तालमा हुन्छु है, तपाईँले गरेर मैले मेरो केही हुने होइन है। त्यही भएर हामी सबै मान्छे भनेको आफ्नो तालको हुन्छ है। अब कसैले होइन, सबै मान्छे भनेको मैले लिटरली होइन, हामी सबै मान्छे भनेको आफ्नै तालको हुन्छौँ, आफूलाई जे गर्नु छ होइन, यो यही ठाउँमा कुनै पनि इन्सिडेन्ट भइरहेको छ भने त्यही कुरालाई हामीले राम्रो पनि लिन सक्छौँ, कुनै कुरालाई त्यही कुरालाई होइन नराम्रो पनि लिन सक्छौँ। त्यो त हाम्रो आफ्नो मर्जीको मालिक हो नि त हामी त। त्यो भनेको अब गौतम बुद्धले भन्थ्यो कि भगवान्ले कसैलाई प्रार्थना गरे तपाईँको राम्रो हुने होइन, तपाईँले राम्रो गरेर तपाईँको राम्रो हुने हो होइन, र तपाईँले नराम्रो गरेर तपाईँको नराम्रो हुने हो। तपाईँ पढ्यो भने एक्जाममा पास हुने हो, आउने एक्जाममा आजैदेखि पढ्न बस्नुभयो भने यो एक्जाममा टफ हान्नुहुन्छ होइन। र आजैदेखि तपाईँ होइन भोलिदेखि पढ्छु, पर्सिदेखि पढ्छु, निकर्सीदेखि पढ्छु, सरले सन्डे मोटिभेट गर्नुहुन्छ त्यसपछि पढ्छु, अनि त्यो आफ्नै लागि गाह्रो पार्ने हो होइन। त्यही भएर यो स्टोरीको तात्पर्य के थियो भने हामी आफ्नो मर्जीको मनमालिक हो र हामीले जे गर्नु छ होइन त्यो भगवानको लागि नकुर्ने, भगवानलाई प्रार्थना नगर्ने, मलाई यो सब्जेक्टमा पास गराइदिनुहोस्, त्यो सब्जेक्टमा पास गराइदिनुहोस्। अर्जुन सरसँग पनि क्लास लिनुभएको छ नि, पढ्न तपाईँलाई आफै छ। मैले तपाईँहरूको त्यो सजिलो पारिदिने हो, बुझ्ने सजिलो पारिदिने हो होइन, गाइडेन्स दिइदिने हो राम्रै। पढ्नु भनेको तपाईँलाई आफ्नै छ। त्यही भएर चाहिँ ढुक्क लगाएर एकदम मजाले पढ्नुहोस्। धेरै टाइम छैन, एक महिना छ, एक महिना तपाईँले फोन छोड्नुहोस्, गर्लफ्रेन्ड छोड्नुहोस्, बोयफ्रेन्ड छोड्नुहोस् होइन, नछोड्नुहोस्, कुरा अलिक कम गर्नुहोस् होइन, र पढ्न बस्नुहोस्। ओके, र यही हो टाइम भनेको। विदेश जानु छ भने पनि यो टाइमले त्यो धेरै राम्रो पार्छ, राम्रो रिजल्ट आयो भने। नेपालमै बस्नु छ भने पनि धेरै राम्रो पार्छ, किनकि फर्दर स्टडीको लागि या यहीँ काम गर्नको लागि होइन। यहाँ भनेको हेर्ने भनेको पर्सेन्टेज, भाइ कति पर्सेन्टेज आयो, कमसेकम एक दिनको लागि त खुसी हुन्छ रिजल्टमा, ओहो 80% आएको छ नि त मेरो भनेर त खुसी त हुन्छ नि त होइन। ओके, अब साँपला भन्नुहोस् न, साँपला पछि है। त्यही भएर हामी आफ्नो मनको मालिक हो, सबैजना पढ्न बस्नुहोस् अब है। ओके, भगवान्को लागि अब के हुन्छ हुँदैन, कर्म भनेको अब जे होला नहोला होइन, त्यही भएको 9.41 अगेन अरे, 9.41 कहाँबाट भयो? ए यस, ए यहाँ त 9.41 मात्रै चल्छ त है। यो ल्यापटपमा कनेक्ट गर्यो भने यही 9.41 मात्रै हुन्छ है। त्यही भएर सबैजनाले यो हेर्नुहोस्, push yourself because no one else is going to do it for you. यो लिटरली एकदमै स्क्रिनसट लिनुहोस् यसको है, यो यसको स्क्रिनसट लिनुहोस् र यो जस्तो मोटिभेटेड केही पनि गर्दैन तपाईँले। ओके ओके है, आजको क्लास यहीँ भनेर सकाउँछौँ। उत्तमजीलाई नकुटेको धेरै भयो अरे।